ल, अब त्यसो भए हाम्रो यो परीक्षाको जुन तयारी छ नि, यसमा हामीले सुरुमा ग्रामर पढाउँछौँ भने ग्रामरमा हजुरहरूलाई हामीले यो बृहत कोरियन व्याकरण के छ लिइसक्नु भएको छ हजुरहरूले कि छैन? यो किताब कुपाङबाटै पाइन्छ है, कुपाङमै पाइन्छ।
छ सर, लिएको छ।
हजुरहरू
लिइसकेको छैन त।
सिधै कुपाङमा जानुहोस् है, मोबाइलबाटै जानुहोस्, मैले कम्प्युटरबाट देखाएको छु।
लिइसक्यो सर।
विवेक तामाङ भनेर सर्च गर्नुहोस्। विवेक तामाङ भनेर सर्च गरेपछि हजुरहरूले यो किताब यो किताब मगाउनुहोस्, यो पनि सँगै मगाउनुहोस्। एकैचोटि सँगै मगायो भने डेलिभरी चार्ज चाहिँ एउटैमा आउँछ। अनि अब यो चाहिँ मिनिङ बुक भने चाहिँ यो चाहिँ इपिएसको नयाँ कोर्सको मिनिङ बुक हो, यो पनि हजुरहरूलाई चाहिँ राम्रै काम लाग्न सक्छ। यही लेभलको किपको मिनिङ बुक चाहिँ आउँदैछ। किपको मिनिङ बुकको चाहिँ हजुरहरूलाई हामीले उसम्म चाहिँ गरिसक्यो, के भन्छ त भन्दा यो प्रेसमा गइसक्यो भनेपछि हजुरको यो कभर फोटो छ नि, कभर फोटोसम्म चाहिँ हामीले फाइनल गरिसकेका छौँ होइन। त्यो भइसकेपछि हजुरहरूलाई भोलिको दिनमा किताब आयो भने पनि हजुरहरूलाई नि सजिलो होस् भन्ने हिसाबले मैले चाहिँ हजुरहरूलाई चाहिँ के छ त भन्दा यो फाइनल भइसक्यो कभर फोटो चाहिँ हजुरहरूलाई यहाँनिर देखाउँदाखेरि यस्तो छ, यस्तो छ किप भोकाबुलरी बुक भनेर चाहिँ यो अगाडिको पेज भयो, यो फोल्ड हुने पेज भयो, फोल्ड हुने पार्ट भयो, अनि यो चाहिँ पछाडिको पेज चाहिँ यसरी चाहिँ यो चाहिँ फाइनल भइसकेको छ है, किपको भोकाबुलरी बुक भनेर है त। ल, यो चाहिँ 0 लेभलदेखि लेभल 5 सम्मकै छ है त। अब त्यसो भइसकेपछि हामीले यो तपाईँहरूले बृहत कोरियन व्याकरण पनि लिन सक्नुहुन्छ भनिहाल्यौँ। यो बृहत कोरियन व्याकरणलाई सरसर्ती हेर्ने हो भने 5वटा भागमा चाहिँ यो किताबलाई बाँडेको छौँ। EPS topic 1, EPS topic 2, यो भनेको पहिलाको कोर्स अनुसारको पाठ 1 देखि पाठ 30 सम्म भएको ग्रामरहरू टोपिक 1 मा छ, 31 देखि 60 सम्म भएकोहरू टोपिक 2 मा छ। र इपिएस को लागि चाहिँ अति आवश्यक तर त्यो 60वटा पाठमा समावेश नभएको चाहिँ बिगिनर्स लेभलमा छ र इन्टरमिडिएट लेभल र एडभान्स लेभल चाहिँ तपाईँको किपको लेभल 5 टोपिक लेभल 6 सम्म ल्याउनको लागि इन्टरमिडिएट र एडभान्स लेभल चाहिँ यहाँनिर राखिएको छ। हजुरहरूलाई हामीले बिगिनर्स चाहिँ पढाउँदैनौँ, टोपिक 1 र टोपिक 2 पनि पढाउँदैनौँ। टोपिकै इपिएसै पास गरेर आउनु भएको छ म्याक्सिमम् साथीहरू। अब के भन्छ लेभल टेस्टको तयारी गर्ने रे, अब इम्निदा इम्निका पढाएर साध्य पनि छैन। हामीले सिधै तपाईँलाई इन्टरमिडिएट लेभलमा 60 61वटा, त्यसपछि तपाईँको एडभान्समा 40वटा गर्दा 100वटा पुगिहाल्छ। तपाईँलाई इन्टरमिडिएट लेभलमा लान्छ हामीले। पेज नम्बर 115 पल्टाउनु होला, फेक्सिबी चोक त्यसै हो है। ओके, अब इन्टरमिडिएट लेभल है, इपिएस पास परीक्षा उत्तीर्ण गरेर कोरिया गइसकेपछि टोपिक 2 किप जस्ता उच्च स्तरका परीक्षाहरूमा अति आवश्यक व्याकरण भनेर नेत्र खड्काजीले केही सोध्नु खोज्नु भयो? ह्यान्ड रेज गर्नुभएको रहेछ, सोधिहाल्नुहोस्। ओके, छैन। ओके, त्यसो भए हामीले हजुरहरूलाई पेज नम्बर फेरि पनि भन्यौँ, बृहत कोरियन व्याकरणको 116 पेज नम्बर हजुरहरूले लिनु भएको छैन, मैले भनिहालेँ। कुपाङमा विवेक तामाङ भनेर सर्च गर्नुहोस्, यो किताब लिइहाल्नुहोस् इपिएस, अनि त्यसपछि साजन फ्याङ्काको तयारीको लागि यो किताब पनि लिनुहोस्। अनि त्यसपछि हजुरको अर्को किताब चाहिँ साजन फ्याङ्का मात्र भनेर सर्च गऱ्यो भने, साजन फ्याङ्का मात्र भनेर सर्च गऱ्यो भने यो किताब आइहाल्छ। यो किताबले यो थाङ्गी वानसँग चाहिँ नलिनुहोस्, यो वाला लिनुहोस् है, यो वाला लिनुहोस् है त। ल, अब त्यो भइसकेपछि हाम्रो ग्रामर सकिसकेपछि चाहिँ हामीले तपाईँहरूलाई नेत्रजीले ह्यान्ड रेज गर्नुभएको छ, फेरि पनि सोध्नुहोस् त केही छ? साउन्ड क्लियर छैन भन्नुभएको छ किसनजीले। साउन्ड क्लियर छैन भने हजुर एकचोटि जो जो साथीहरूको साउन्ड क्लियर छैन एकचोटि आउट, नमस्ते है, आउट भएर इन हुनुहोस् है।
सर नमस्कार।
ल भन्नुहोस् त के भन्न खोज्नु भयो?
हजुर सर, बुक चाहिँ 26को लिँदा कस्तो होला सर भनेर बुक चिनेको छैन।
26को किताब निस्किसकेको छैन, त्यो भएर 25कै लिनुहोस् भनेको।
ए, कुपाङमा देखा जस्तो लागेको थियो सर, अनि त्यही भएर सोधेको हजुरलाई।
ए, त्यो 26को चाहिँ ऊ मात्र छ, थान्गी वानसङ मात्र छ। थान्गी वानसङमा चाहिँ त्यो ऊहरू हुँदैन होइन, त्यो कारणले यहीवाला लिनुहोस् भनेको मैले तपाईँहरूलाई है।
हजुर,
कुपाङ उयो 26को थान्गी वानसङ भन्ने छ, यो वालालाई यो चाहिँ सेल्फ स्टडी गर्नलाई हो होइन, छोटो समयमा पास गर्नेवाला। योभन्दा यो साजन फ्याङ्कामा चाहिँ सेटवाला हुन्छ, यही सेटवाला नै पढाउने हामीले है।
पहिलाको नि छ सर मसँग 2024को, त्यसले हुन्छ कि हुन्न सर?
24मा अलिकति क्वेसन्सहरू केही चेन्जेस छ, केही न केही हदसम्म त भइ पनि हाल्छ है, थोरै क्वेसन्सहरू परिवर्तन मात्र हो है त।
हजुर, हस् सर।
ल, अब त्यसो भए हजुरहरूलाई हामीले व्याकरण सुरु गर्यौँ। पहिलो व्याकरण हाम्रो इरादो होइन, इरादो भन्ने व्याकरणमा इ कोष्टकमा छ।
है। कोष्टक भनेको चाहिँ हजुरको ब्राकेटमा छ। अनि हजुरहरूले छ नि मोबाइलमा जो जो हजुर
सर, मैले 2024को बुक किनेको छु होइन, यो भयो हुन्छ कि हुँदैन सर?
हुन्छ, अघि भर्खर त्यही नै कुरा गरेको तपाईँलाई होइन, हुन्छ। अब हेर्दै जानुहोस्, केही कुराहरू चाहिँ परिवर्तन छ है।
हजुर हजुर।
के अरे सुन्नु न हजुर,
सर, बुक कुन कुन भन्नुभयो अरे?
बुक हजुरले तिनवटा लिनुभयो हुन्छ। मैले भने तपाईँले यो र यो भइहाल्यो, यो दुईटा 1 नम्बर र 3 नम्बरको स्क्रिनसट लिनुभयो लिनुहोस्, 1 र 3 को लिनुहोस्। अनि त्यसपछि तपाईँको यो 3 चाहिँ तपाईँको सेल्फ स्टडीको लागि हो, अप्सनल हो होइन, हामीले लेखेको किताब हो भन्दैमा लिनैपर्छ भनेर भनेको छैनौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि तपाईँको एउटा व्याकरण किताब भइहाल्यो है, तिनवटा किताब लिनुहोस्।
हजुर। हस्, thank you. हस्।
अनि त्यसपछि हजुरहरू मोबाइलमा जो जो साथीहरूले क्लास गरिरहनु भयो, यसरी ठाडै हेरिरहनु भएको छ कि तेर्सो ढल्काएर फुल हेरिरहनु भएको छ? ढल्काएर पनि हेर्न मिल्छ है, फुल ढल्काएर हेर्न जाने कि जानेन? पहिलो दिन क्लास भयो भएर पुरै ढल्काएर
तेर्सो हेरिरहेको हो सर, तेर्सो हेरिरहेको छु मैले त।
हो, तेर्सो हेर्ने, यो ठाडोमा त यति सानो आउँछ, तेर्सो हेर्ने, यसरी तेर्साएर हेर्ने, युट्युब हेरे यसरी हेर्न जाने हो कि जाने होइन भन्नु त? फुल हेर्ने, फुल
जानिन्छ।
फुल हेर्ने कत्रोमा। अनि जुम गर्न नि मिल्छ, गर्नुहोस् त जुम, आफ्नै हातले जुम गर्न मिल्छ। सरले कत्रो सानो देखा हो बुझिन भने आफै जुम गर्न मिल्छ, तर फेरि जुम गरेर जुम आउट गर्न नि जान्नुहोस्, तपाईँले आधी मात्र देख्छ, फेरि जुम इन आउट सबै गर्न मिल्छ त्यहीँभित्र मिल्छ।
मेरो त भएन सर यो तेर्सो त।
तेर्सो भएन भने चाहिँ मोबाइलमा त्यहाँ तेर्सो हुने लक गरे होला नि त, स्क्रिन ओरिएन्टेसन त्यो लक गरे होला। तपाईँको आइफोन कि डाइफोन?
आइफोन।
आइफोन। अब आइफोनको त स्वाट्ट यस्तो तानेपछि त्यो ताल्चा जस्तोमा क्लिक गरेर ताल्चा खोल्नु न। एन्ड्रोइड चाहिँ डाइफोन के होइन, आइफोन चाहिँ आइफोन भइहाल्यो। ल
भयो भयो।
ठिक छ, भयो, ल ठिक छ। आइफोनमा त नमिल्ने कुरै भएन नि, त्यत्रो 2-3 लाखको मोबाइल छ होइन। ल नाउन प्लस इरादो है, इरादोमा ई कोष्टकमा छ, ब्राकेटमा छ, ब्राकेटमा हुनु भनेकै युज हुन नि सक्छ नहुन नि सक्छ। फाचिम छ भने इरादो युज हुन्छ, छैन भने रादो। जस्तै इगत फाचिम छ, इगसी रादो है। यो भनेको चाहिँ कोरियन भाषामा छ भनेको, यो एक्स भनेको छैन भनेको, यसलाई ओ भन्छ, O for orange, X, X for x-ray. कोरियनहरूले ओ x भन्छ, ओ भनेको छ, छैन भने एक्स। तपाईँहरूले ऊ हेर्नुभयो होला होइन, ओजिङ गेम हेर्नुभयो भनेको स्क्विड गेम 2 हेर्नुभयो होइन। स्क्विड गेम 2 मा चाहिँ नि को को गेम खेल्ने, को को गेम नखेल्ने, अब आउँदो अब योभन्दा पछि को को गेम खेल्ने, खेल्छु भन्नेहरू ओ हुन्छ छातीमा, खेल्दिनँ भन्नेहरू एक्स हुन्छ। अनि भोटिङ गर्दाखेरि पनि हाउम गेमल खेसो आगो हिमागासिनन बुन्दरन ओरुन नुरुसीको थुप्यो हागेसुनिदा भनेर भन्छ त। अनि छुङदान अर्थात् नगर्ने भन्नेहरूले चाहिँ एक्स थिच्नुहोस् भनेर ओ थिच्ने कि एक्स थिच्ने भनेर यसरी हुन्छ त। यो हिरोले चाहिँ कहिले पनि खेल्ने भन्नेमा ओ माथि चाहिँ एक्स हो। त्यही भएर कोरियन भाषामा ओ एक्स भन्छ। ओ भनेको छ हो, यस भनेको एक्स भनेको छैन, होइन, मिलेन भने मिल्यो मिलेन, पोजिटिभ नेगेटिभ भन्न खोजेको भनेपछि यसलाई कसरी पढ्ने? फाचिम छ भने इरादो, छैन भने रादो गर्ने है। इगत इगसी रादो, छेक छेगी रादो, हानम्यङ हानम्यङ इरादो, यङवा फाचिम छैन यङवा रादो, हानगे फाचिम छैन गेमा हानगे रादो, र तपाईँको छुङ्गो छा छुङ्गो छा रादो। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, छा भनेको गाडी, फोन भनेको मोबाइल हो नि, छुङ्गो फोन भन्यो भने सेकेन्ड ह्यान्ड मोबाइल भन्ने अर्थ लाग्छ। भनेपछि हजुरहरूको इरादो भन्ने व्याकरण दो भनेको के हो? पनि हो नि त। दो भनेको पनि हो। भनेपछि आफूले खोजेको, आफूले चाहेको सर्वोत्कृष्ट रोजाइ, बेस्ट अप्सन नभए तापनि यति भए पनि हुन्छ भनेर चित्त बुझाउने व्याकरण हो कि। छोगुम भनेको थोरै हो नि, छोगुमिरादो थोरै भए पनि, छोगुमिरादो छुसेयो थोरै भए पनि दिनुहोस्, यस्तो व्याकरण हो कि। हानम्यङ इरादो एकजना भए पनि, हानगे रादो छुसेयो एउटा भए पनि दिनुहोस्, एकदम सजिलो ग्रामर हो कि। हाबी अप्सनिक्का भात नभएकोले गर्दा रामेन इरादो मगुल के, रामेन भए पनि खान्छु, खान त मलाई भात तिउन तरकारी यो हो फान्छान छानछान हालेर पुरा मिठो खान मन थियो, नभएकोले गर्दा रामेन भए पनि खान्छु। होइसा छिबी नमु मरस, कम्पनीबाट घर एकदम टाढा भएकोले होरेनन् यो वर्ष त छुङ्गो छा राधो खाना साल्के, सेकेन्ड ह्यान्ड गाडी भए पनि एउटा चाहिँ किन्छु, नयाँ गाडी भए त झन् कस्तो राम्रो राम्रो, तर सेकेन्ड ह्यान्ड गाडी भए पनि किन्छु। खानगे राधो छुसे एउटा भए पनि दिनुहोस्। हो यो व्याकरण हो कि इरादो, एकदम सजिलो व्याकरण छ, केही समस्या छ भने सोध्न सक्नुहुन्छ है। अब त्यसो भए हाम्रो इन्टरमिडिएट लेभलको ग्रामर नम्बर 2 मा एडजेक्टिभ र भर्बको निन्दा र इदा भन्ने व्याकरण छ। यो निन्दा व्याकरण छ नि, तपाईहरुलाई खान्जफा बब भनेको थाहा छ? खान्जफा बब, खान्जफा बब, खान्जफा बब भनेको अंग्रेजीमा इन्डाइरेक्ट स्पिच। इन्डाइरेक्ट स्पिच नेपाली भाषामा भन्दा के हो? अप्रत्यक्ष कथन। प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। प्रत्यक्ष कथन भने चाहिँ दोस्रो व्यक्तिले भनेको कुराले जस्ताको तस्तै मैले अरूलाई सम्प्रेषण गर्छु। उद्धरण चित्रभित्र म घर जान्छु, रामले भन्यो म घर जान्छु, त्यो चाहिँ तपाईँको के हो? प्रत्यक्ष कथन हो। रामले भन्यो ऊ घर जान्छ भन्नेवाला चाहिँ के अप्रत्यक्ष कथन हो नि हो। त्यो अप्रत्यक्ष कथनको खान्जफा बबको तपाईँहरूलाई नियम थाहा छ भने त्यो नियम र यो नियम एउटै हो, 100% एउटै, केही पनि फरक छैन। के थियो त्यसमा नियम? नन्दागो हादा एउटा थियो, एउटा जागो हादा थियो, अर्को न्यागो हादा थियो, अर्को रागो हादा थियो। यो वाला अप्रत्यक्ष कथन त हामी तपाईँहरूलाई पढाउँदैनौँ, तपाईँहरूले उता के भन्छ टपिक 1 टपिक 2 मा अगाडि गएर हेर्न सक्नुहुन्छ, हाम्रो यही किताबमा छ है। यो निन्दाको हादासँग जे छ त्यही नै ग्रामर मिल्दछ। अब यो त रुल भयो, यो कस्तो अवस्थामा प्रयोग गरेर थाहा छ? यो निन्दा भन्ने ग्रामर चाहिँ तपाईँको कोरियन भाषाको लिखतम वाक्यमा, लिखतम भनेको के? राइटिङमा युज हुन्छ। यो राइटिङमा युज हुने हो, अन्त्यमा निन्दा युज गर्ने हो। यसले चाहिँ एडजेक्टिभ र भर्बमा निन्दा र नाउनमा चाहिँ इदा युज गर्ने हो। यसले चाहिँ क्रिया विशेषण र नामपदमा चाहिँ यो वाक्यको चाहिँ प्रयोग गर्नुपर्छ। यो व्याकरणको टपिक लेभल 2 कसैले दिनुभएको छ, दिने सोध्छ भने त्यसको सुगीमा राइटिङमा प्रश्न नम्बर 53 र 54मा, 53मा अलि छोटो, 54मा लास्टै लामो चाहिँ एन्सर लेख्नुपर्छ। त्यसको उत्तर दिँदाखेरि पनि तपाईँले निन्दा व्याकरणकै प्रयोग गर्नुपर्छ। बोलीचालीमा युज हुने मगयो, खायो, हेयो, मगस्सयो, खास्सयो अथवा मक्सुम्निदा, मगस्सुम्निदा, खास्सुम्निदा त्यो प्रयोग गर्यो भने जति नै राम्रो लेख्यो भने तपाईँको एन्सर भनेको त्यसको आधी मार्क्स आउने हो क्या। त्यो कारणले गर्दा हजुरहरूले निन्दा व्याकरण चाहिँ बुझ्नुभयो भने टोपिकको लागि पनि फाइदा। सर हामी त टोपिकको तयारी क्लास नै होइन, किपको तयारी क्लास हो, लेख्नु पनि पर्दैन, राइटिङ पनि पर्दैन, तर किन सिक्नु पर्यो भन्यो भने भाषा भनेको मलाई चाहिँदा मात्रै जान्ने होइन नि त, अरूले युज गर्दाखेरि पनि त चाहियो नि। त्यसो भए हाम्रो यो किताब छ नि, यो किताबमा हाम्रो कुनै एउटा क्वेसन्समा गयो भने हामीले प्यासेजमा आयो भने त बुझ्नु त पर्यो नि त, तपाईँहरूले बुझ्नु त पर्यो। जस्तै यहाँनिर हेर्नुहोस् त, बुझ्नु त पर्यो। अब बुझ्नु पर्छ, यहाँ इत्ता भन्यो, यहाँ इसयो पनि भनेन है, यहाँनिर तपाईँको इसयो पनि भनेन, इसुम्निदा नै भनेन, इसुम्निदा पनि भनेन, जस्ट इत्ता भन्यो। किन भन्यो? कुन नियमले भन्यो? यहाँ छुन्दा भन्यो, यो छुदा हो नि त, छुदाको आयो अयोमा छयो हुन्छ, सुम्निदा भनिदामा छुम्निदा हुन्छ। किन भनेन? बुझ्नु त पर्यो नि, मैले पो लेख्नु पर्दैन, क्वेसनमा आएको त बुझ्नु पर्यो नि, भाषा भनेको त्यस्तो हुन्छ है। त्यो कारणले गर्दाखेरि मङ्नन्दा भन्यो, यसमा मगयो पनि भनेन, मक्ताको मगयो पनि भनेन, मक्सुम्निदा पनि भनेन, मङ्नन्दा नै भन्यो। किन भन्यो? कुन नियमले भन्यो? हो, त्यो बुझ्नु पर्यो तपाईँहरूले है। अब त्यो भइसकेपछि हजुरले चाहिँ कसरी बुझ्ने त भन्दाखेरि मैले अघि नै भनेको थिएँ, यसको नियम चाहिँ केसँग मिल्छ? निन्दाको हातासँग मिल्छ। अब हेर्नुहोस्, लिखतमा यो जुन रहेछ यसको नियम हेरौँ है। नियम हेर्दाखेरि पहिला वर्तमान कालमा हेरौँ, ह्यन्जे ह्यङ प्रेजेन्ट टेन्समा हेरौँ। प्रेजेन्ट टेन्समा तपाईँको क्रियापदमा हेर्ने हो भने फाच्छिम छ, क्रियापदको लास्टमा फाच्छिम छ भने निन्दा गर्ने, फाच्छिम छैन भने नदा गर्ने। हामीले उतातिर त्यो जुन अप्रत्यक्ष कथनको चाहिँ उ गरौँ त, रिभिजन गरौँ त। मक्ताको के गरेको थियो? मङ्नन्दागो हेयो हादा गरेको थियो नि, आज नन्दागो हादामा गो हादालाई मेटिदिने मङ्नन्दा सकिएको, फाच्छिम छ नन्दा। जस्तै छात्ताको के हुन्छ? अस्ति के गर्थ्यो पहिला अप्रत्यक्ष कथनमा छान्नन्दागो हादा गरेको थियो होइन, आज गो हादालाई मेटाउने छान्नन्दा। त्यसपछि तपाईँको जस्तै आन्ता छ भने के हुन्छ? आनन्दा। विद्यार्थीको प्रश्न के हुन्छ त भन्दा, सर मङ्नन्दा भन्नु र मगयो भन्नु र मक्सुम्निदा भन्नु के हो? एउटै हो। मगयो बोल्दा इन्फर्मलमा, मक्सुम्निदा फर्मलमा, औपचारिक अवस्थामा ए मक्सुम्निदा भनेर समाचार वाचन अथवा मिटिङ गोष्ठीहरूमा फर्मल्ली बोल्दा मक्सुम्निदा, लेख्दा मङ्नन्दा, एउटै मिनिङ। खान्छ, खान्छिन्, खान्छे, खान्छ, खान्छौँ, सबै लाग्छ। छन्नन्दा भन्नु र छाजायो भन्नु र छात्सुम्निदा भन्नु एउटै। इन्फर्मलमा छाजायो, फर्मलमा छात्सुम्निदा, लेख्दा छान्नन्दा। र आनन्दा पनि सेम, इन्फर्मलमा आन्जायो, फर्मलमा आन्सम्निदा र लेख्दाखेरि चाहिँ आनन्दा सकियो। अब भाच्छिम छ भने नन्दा, तर भाच्छिम छैन भने तल न अनि दा गर्ने। खादाको भिएसटी खा, भाच्छिम छैन खान्दाको हे यो गरेको थियो नि हामीले, सेम त्यही हो कि खान्दा मात्र गर्ने, गो हादा नलेख्ने, खादाको खान्दा, फोदाको चाहिँ तपाईँको फोन्दा है। अब त्यसो भए खादाको खान्दा भन्नु र तपाईँको खायो भन्नु एउटै हो, खन्निदा भन्नु पनि एउटै हो। तपाईँको फोदाको फोन्दा भन्नु र खायो भन्नु र फोम्निदा भन्नु एउटै नै हो कुरो सक्यो। तर तपाईँको एउटा कुरा ल भाच्छिमको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्छ है। ल भाच्छिम आयो भने चाहिँ के गर्ने? ल भाच्छिममा मैले दुईटा कुरा गर्नुपर्छ है। दुईटा कुरा गर्दाखेरि मलाई अलिकति स्पेस चाहियो, यहाँ म भन्छु है। ल भाच्छिम जहिले पनि कोरियामा स्पेसल हुन्छ है। ल फुलग्युछिक, फुलग्युछिक भनेको अनियमित क्रिया। अब ल अनियमित क्रियामा मैले थोरै छोटो मिठो पढाउँदा जहिले पनि तपाईँले लको लागि दुईटा नियम सम्झे। नम्बर एक नियममा एडजेक्टिभ र भर्बको भिएसटी को अन्त्यमा लेख्नुपर्ने चिज चाहिँ तपाईँले सर लेख्ने है। पछि रेकर्डिङ हेरौँला लेखौँला, ए त्यो तपाईँले हेर्नु पनि हुन्न लेख्नु पनि हुन्न कि, त्यस्तो हुन्छ कि अहिले नै लेख्ने हो है। भिएसटी को अन्त्यमा ल भएका एडजेक्टिभ अथवा भर्बमा भाच्छिम छ कि छैन हैन, ओ र एक्स भनेको छ छैन भने नि भाच्छिम छ छैन भनेर सोध्ने ग्रामर लगाउँदा है, सोध्ने ग्रामर लगाउँदा भाच्छिम नभए सरहको नियम लगाउने है। नम्बर 1 यो हो भन्न खोजेको। अहिले म यो नियमलाई म एप्लाई गर्छु, बुझिहाल्नुहुन्छ। नम्बर 2 मा ल पछि यसरी यसरी लेखौँ न, इफ भनेको यदि हो नि त, इफ ल प्लस ओ स ब र न आयो भने, ल को पछि कि त ओ कि त स कि त ब कि त न आयो भने रिमुभ ल। के हो रिमुभ भनेको? हटाउने, रिमुभ ल, सक्यो। दुईटा नियम हो। अब यसलाई म के गर्छु त भन्दा एप्लाई गर्छु अनि बुझ्नुहुन्छ है। लेख्दै पनि गर्नुहोस्, एप्लाई पनि। जस्तै भिएसटी को लास्टमा ल भएका एडजेक्टिभ अथवा भर्बमा एउटा मान्देल्दा, एउटा यल्दा, अर्को हाल्दा, गुलियो हुनु अथवा झुन्डाउनु भन्ने अर्थ पनि लाग्छ, टाढा हुनु मल्दा, लामो हुनु खिल्दा है, यस्तो छ। अनि त्यसपछि सिल्दा, सिल्दा भनेको के? बढार्नु, ल ठिक छ। अब यसमा फाच्छिम छ कि छैन भन्ने ग्रामर लगाउनु पर्यो। ग्रामर सुम्निदा बनिदा ग्रामर, यो फाच्छिम छ छैन भनेर सोध्ने ग्रामर हो कि होइन? हो। रिभिजन गरौँ त, सुम्निदा बनिदाको पनि फाच्छिम छ सुम्निदा, मक्ता फाच्छिम छ छ सुम्निदा, मक सुम्निदा, ओदा फाच्छिम छ छैन भनेपछि के हुन्छ? ओम्निदा, सक्यो। यसको मैले रिभिजन गरेँ। तर मान्देल्दाको भिएसटी के? मान्देल फाच्छिम छ छ, कुन फाच्छिम? ल। तर फाच्छिम नभए सरको रुल लाउने, किन? रुल नम्बर 1 ले मलाई त्यही नै भन्छ। एडजेक्टिभ अथवा भिएसटी को लास्टमा अन्त्यमा ल भएका एडजेक्टिभ अथवा भर्बमा फाच्छिम छ कि छैन भनेर सोध्ने ग्रामर लगाउँदा फाच्छिम नभए सरको नियम लगाउनु भने सुम्निदा हाल्ने कि बनिदा हाल्ने? बनिदा हाल्ने। मान्देल अनि बनिदा आयो। तर रुल नम्बर 1 ले के भन्छ? इफ ल पछि ओ स ब न आयो भने रिमुभ ल। आज के आयो? ल पछि, ल पछि ब आयो नि, ल हट्छ। ल हटेपछि के हुन्छ? मान्दुमनिदा, सक्यो, यति मात्र भयो। यल्दाको के हुन्छ? यमनिदा हुन्छ। सिल्दाको के हुन्छ? सुम्निदा हुन्छ। थाल्दाको थाम्निदा हुन्छ। मल्दाको मम्निदा हुन्छ। यसरी हो। अर्को के छ? खिल्दाको खिम्निदा हुन्छ। किन? खिल्दाको बेसी खिल फाचिम छ छ, तर भए पनि ल फाचिममा चाहिँ फाचिम नभए सर बनिदा गर्ने, तर ल पछि ब आयो नि निदा। अर्को पनि म तपाईँहरूलाई उ गर्छु, जस्तै जस्तै उमेन भन्ने ग्रामर थाहा छ, फाचिम छ भने उमेन, छैन भने म्यान। मान्दुल्दाको भिएसटी के हो? मान्दुल। फाचिम छ, छ, तर ल फाचिम नभए सर भने उमेन कि म्यान? म्यान, मान्दुल म्यान सक्यो। ल पछि ओ सब न आयो भने ल हट्ने हो, तर आज त म आएको छ नि, ल हट्दैन। मान्दुल्दाको मान्दुल म्यान। यल्दाको यल्दाको यरुम्यान हुँदैन के, के हुन्छ? यलम्यान हुन्छ कि। सिल्दाको के हुन्छ? सिलम्यान हुन्छ। थाल्दाको थालम्यान, मल्दाको मलम्यान, छिल्दाको छिल्म्यान। अब हाम्रो आजको ग्रामरमा जाउँ। आजको ग्रामरमा जाने हो भने के भनेको छ? फाचिम छ भने निन्दा हाल रे, फाचिम छैन भने तल नदा हाल रे। त्यसो भए जस्तै फाचिम नहुँदा के त खादाको के थियो? खान्दा गरेको थियो, ओदाको ओन्दा गरेको थियो, हादाको हान्दा गरेको थियो। त्यसो भए मान्दुल्दाको के हुन्छ? बिएसटी मान्दुल फाचिम छ, छ, तर ल फाचिम नभए सर भने नदा, तर ल पछि नआएपछि के हट्छ? ओ स ब नमा नआयो नि, ल हटेर के भयो? मान्दन्दा हुन्छ कि के हुन्छ? मान्दन्दा। त्यसो भए यल्दाको के हुन्छ? यन्दा, यन्दा हुन्छ है। त्यसपछि तपाईँको सिल्दा बडा हो नि, सिल्दाको के हुन्छ? सुन्दा हुन्छ, यसरी हुन्छ। त्यो कारणले गर्दा हजुरहरूको मान्दुल्दा चाहिँ मान्दुन्दा यसरी भएको छ। फेरि पनि तपाईँहरूले उसमा के भन्छ अप्रत्यक्ष कथनमा हेऱ्यो भने मान्दुल्दाको के गर्थ्यो? मान्दुन दागो हादा गर्दै सेम त्यही त हो। अप्रत्यक्ष कथनसँग नियम एउटै त छ, यहाँ रुल एउटै छ। अब विशेषण आयो भने चाहिँ खुदेरो, के हो खुदेरो भने जस्ताको तस्तै, नो चेन्ज, केही पनि चेन्ज छैन। छाक्ता छाक्ता। अस्ति न अप्रत्यक्ष कथनमा के भनेको थियो? छागायो भने के भन्थ्यो? छाक्तागो हेयो गरेको थियो होइन, उन्नन केही पनि चाहिँदैन थियो नि। अब यहाँ गो हेयोलाई मेटाउने हो, छाक्ताको छाक्ता, खुदाको खुदा, मलाई फाचिम होस् नहोस् मलाई केही मतलब छैन, खुदाको खुदा, मल्दाको मल्दाको मल्दै हुन्छ, किनकि के उ गर्नु, मल्दा मल्दा सक्यो त। खिल्दाको खिल्दै भयो होइन, ल होस् कि के होस्, भिएसटीमा जे भए पनि फाचिम भए नि नभए पनि एडजेक्टिभ अथवा विशेषणको चाहिँ जस्ताको तस्तै। फेरि पनि मैले तपाईँले भने खुदाको खुदा नै भन्नु र खयो भन्नु र खुम्निदा भन्नु कुरो एउटै हो। खुम्निदा चाहिँ फर्मलमा, खयो इन्फर्मल, खुदा चाहिँ लेख्दाखेरि याद गर्नुहोस् इत्ता र अप्ता चाहिँ जहिले पनि विशेषणकै रोल लाग्छ। इत्ताको इन्नन्दा नो रङ हुन्छ, इन्नन्दा हुँदैन, इत्ता नै हुन्छ। इत्ताको इत्ता नै हुन्छ, अप्ताको अप्ता नै हुन्छ, मासित्ता मासित्तै हुन्छ, मादप्ता मादप्तै हुन्छ, छेमित्ता छेमित्ता, छेमिअप्ता छेमिअप्ता, सक्यो। प्रेजेन्ट टेन्सको लागि सक्यो। फाचिम भएको र नभएको गरेर हामीले क्रियामा चाहिँ फाचिम छ भने निन्दा गर्ने, फाचिम छैन भने नदा गर्ने, विशेषणमा चाहिँ जस्ताको तस्तै गर्ने। ए भूतकालमा त झन् सजिलो। भूतकाललाई कुन ग्रामरले भूतकाल बनाउँथ्यो? आत अतले भूतकाल बनाउँथ्यो। जस्तै मक्ताको के हुन्छ? मगसयो, आयो अयमा मगसुन्निदा, आसुन्निदा, असुन्निदा, यसमा चाहिँ मगत्ता। अस्ति के गर्थ्यो? मगत्ताको हे यो खायो अरे भनेर पढ्या हो नि पहिला अप्रत्यक्ष मगत्ताको हे, आज मगत्ता सकियो। आ अथवा ओ छ भने आत्ता, छैन भने अत्ता, सकियो। हादाको तपाईँहरूले हादाको हेस्सयो गर्न जाने, आज हेत्ता गर्न नजाने, त्यस्तो नि हुन्छ। हादाको खासयो गर्न चाहिँ जाने, आज जान्ने, आज खात्ता गर्न नजान्ने हुन्छ। ओदाको वासयो गर्न जान्ने, आज वात्ता गर भन्दा नजान्ने, त्यस्तो नि हुन्छ। खै मलाई त त्यस्तो हुन्छ जस्तो लाग्दैन। छात्ताको सानो हुनुको आश्रय आश्रयमा छागाश्रय चाहिँ आउँछ रे, छागासुन्निदा चाहिँ आउँछ रे, अनि आज छागात्ता गर भन्दा नजाने, त्यस्तो नि हुन्छ होइन नि। मल्दाको आश्रय आश्रय मरसयो गर्न चाहिँ आउने रे, मरसुन्निदा गर्न पनि आउने रे, अनि आज चाहिँ मरत्ता गर भन्दा नआउने, त्यस्तो नि हुन्छ, त्यो त हुँदैन नि। आज ग्रामरै तपाईँको निन्दा दामा एन्डिङ गर्ने हो के, त्यही भएर चाहिँ तपाईँको विशेषण होस् क्रिया होस् मलाई मतलब छैन, जस्ट मलाई आ अथवा ओ छ भने आत्ता, छैन भने अत्ता, सक्यो। भूतकाल त कति सजिलो कति सजिलो। भविष्यतकालमा चाहिँ उल कसिदा गर्नुपर्ने छ। उल कसिदा हेर्नुहोस् है, अब यो उल कसिदामा मैले कहाँबाट सुरु गर्छु त भन्दा हामीले छ नि, हामीले रियलमा भविष्यतकालको त उल्क ये यो पढ्यो हो नि, थाहा छ? उल्क ये यो पढ्यो। उल्क ये यो कसरी बनेको म तपाईँहरूलाई भन्छु। तपाईँहरूले सुरुमा इदा भन्ने चाहिँ नि खासमा यो कोरियन भाषामा चाहिँ विशेषणको रुल लिन्छ, एडजेक्टिभ हो, तर इङ्ग्लिस भाषामा बी भर्ब भन्छ। के हो बी भर्ब भनेको? Is, एमआर हो। नेपाली भाषामा के हो? हुँ, हौ, हुन्, हो, होस्, हुन् है, उनीहरू फलानु हुन् हैन। म विद्यार्थी हुँ, जस्तै विद्यार्थीलाई के भन्छ? हाक्सेङ भन्छ। हुँ भन्नलाई इदा, विद्यार्थी हुँ, अगाडि म आयो भने हुँ, हामी भयो भने हौ, त भयो भने होस्, विद्यार्थी होस्। अब इदा छ, इदा भन्ने व्याकरण छ नि हाक्सेङ इदा, ऐसा इदा। मैले तपाईँहरूलाई क्वेसन सोधेँ, इदाको भिएसटी के? इ दा भन्दा बाहेकको इ हो नि त। त्यसो भए हाक्सेङ जस्ताको जस्तै इदाको भिएसटी इ फाचिम छ? छैन। इमा फाचिम छैन नि, छैन भने सुन्निदा कि बनिदा? बनिदा। ए इम्निदा पनि इदाबाट आएछ भने कतिलाई थाहा नै छैन। किन यस्तो भयो त भन्दा डट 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 इम्निदा भन्ने त नम्बर वानमा बेसिकमा डाइरेक्टली ग्रामरै भनेर पढ्थ्यौँ कि हामीले, त्यही भएर हामीलाई इम्निदा चाहिँ इदाबाट आएको भन्ने थाहा हुँदैन। र तपाईँले नाउन प्लस इम्निदा चाहिँ बिचमा स्पेस राख्नुहुन्छ, राख्न पाइँदैन। नेपाली भाषा हो कोरियन भाषा हो। नेपालमा 90% कोरियन टिचरहरूले जसले नेपालीले जसले कोरियन पढाउँछ नि स्पेस दिएको छ। तपाईँले इन्स्टिट्युटबाट पहिला पढाएको ठाउँको किताब हेर्नुहोस्, त्यहाँनिर क्वेसन ब्याङ्क हेर्नुहोस्, 99%ले सबैले इम्निदामा चाहिँ स्पेस राखेको छ, पाइँदैन है। उइसाको पनि उइसा इम्निदा। ल ठिक छ। त्यसो भए के रहेछ भन्दा विवेक सरले के भन्नु भने इदामा इदा प्लस सुन्निदा बनिदा हाल्दाखेरि के हुँदो रहेछ? इम्निदा भन्दो रहेछ। ठिक छ, यो त बुझियो है। अब त्यसो भए हजुरहरूको मक्तामा पनि हेर्नु त के हुन्छ? मक्सुम्निदा हुन्छ। अब आयो आयो पनि छ नि त, किन भन्दा सुम्निदा बनिदाको इन्फर्मल के हो भन्नुहोस् त? आयो आयो हो नि, आयो आयो। त्यसो भए मेरो तपाईँहरूलाई क्वेसन, इदामा सुम्निदा बनिदा हाल्दा पो इम्निदा भयो। मेरो क्वेसन तपाईँहरूलाई मक्सुम्निदा मगयो हुन्छ नि, मगयो बन्छ भने जस्तै इदामा आयो अयो हाल्दा के हुन्छ? ल भन्नुहोस्, इदामा आयो अयो हाल्यो भने के हुन्छ भन्नुहोस् त? थाहा छ? इदामा आयो अयो हाल्यो भने
इएयो।
ओके, फाच्छिम छ भने इएयो, फाच्छिम छैन भने के हुन्छ? येयो हुन्छ। यो त बेसिक हो नि है। अब त्यसो भए हाक्सेङमा फाच्छिम छ, छ लास्टमा, त्यसो भए के हुन्छ त भन्दाखेरि के हुन्छ त भन्दा यहाँनिर हाक्सेङ इएयो, हाक्सेङ इम्निदा विद्यार्थी हो फर्मलमा, हाक्सेङ इएयो इन्फर्मलमा। यहाँ ऐसा डाक्टर हो, डाक्टरमा फाच्छिम छ छैन, ऐसा इएयो। यसरी यति कुरो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब मैले अलिकति फरक हिसाबमा थोरै चाहिँ केमा पनि जान्छु त भन्दा पास्ट टेन्समा के हुन्छ? पास्ट टेन्समा जस्तै तपाईँले मक्ताको मक्सुम्निदा मगयो गर्यो, मगसुम्निदा गर्नुभयो होइन, आन्ताको चाहिँ तपाईँको आन्सुम्निदा गर्नुभयो अनि आन्जायो गर्नुभयो हो। यसको पास्ट टेन्स के हुन्छ? आन्जासुम्निदा पनि हुन्छ, अनि अर्को के हुन्छ? आन्जासयो पनि हो। फर्मलमा इन्फर्मल दुइटैमा लेखिदिएको मैले है। मक्ताको चाहिँ मगसयो भयो, मगसयो मगसयो, यो इन्फर्मलको पास्ट, यो फर्मलको पास्ट, यो इन्फर्मलको प्रेजेन्ट, यो फर्मलको प्रेजेन्ट। मेरो तपाईँहरूलाई क्वेसन, मक्तामा आश्रय आश्रय गर्दा मगसयो भयो, आन्तामा आश्रय आश्रय गर्दा मगसयो भयो भने अब तपाईँहरूलाई मेरो क्वेसन के हो त भन्दा इदामा आयो आयो त प्रेजेन्ट टेन्स हो त, आश्रय आश्रय गर्दा के हुन्छ? क्वेसन ल एन्सर दिनुहोस्। इदामा आश्रय आश्रय गर्दाखेरि के हुन्छ? ओ यो चाहिँ इदामा आश्रय आश्रय हेर्नुहोस् है, यो इदामा is MR हो के हो?
म पर्ने।
इदामा आश्रय आश्रय गर्यो भने वाज वेयर हुन्छ कि हो, हुँ, हौ होइन कि थिएँ। म 2 वर्ष अगाडि डाक्टर फलानु हस्पिटलको डाक्टर थिएँ, अहिले त्यहाँको जब छोडेँ। म टिचर थिएँ, म विद्यार्थी थिएँ, तर अहिले होइन। वाज र वेयर भयो। इदामा आश्रय आश्रय गर्दा हाच्छिम छ भने यी आश्रय गर्नुहोस्, हाच्छिम छैन भने चाहिँ हजुरहरूले यस सहयोग गर्नुहोस्। कि एकदम बेसिक हो के यो, यही कुरो चाहिँ नि क्लियर छैन यहाँ है। इन्टरनेटमा आउने टिचरहरूको क्वेसनमै चाहिँ नि इएसआई इएसआई राम्रोसँग लागेको छैन। हाच्छिम छ इएसआई, छैन इएसआई। हाम्रो एउटा इक्जाम्पल हाक्सेङ के हुन्छ यसको? हाक्सेङ हाच्छिम छ छ भनेपछि हाक्सेङ इएसआई विद्यार्थी थिएँ तर अहिले होइन। तर यसलाई फर्मलमा लेख्ने हो भने हाक्सेङ इएस सुन्निदा गर्ने के गाह्रो छ र?
मगस्सयोको मगस्सुम्निदा चाहिँ जान्ने रे, मगस्सयोलाई मगस्सुम्निदा जान्ने, आन्जास्सयो आन्जास्सुम्निदा जान्ने, अनि यहाँ चाहिँ इयस्सयोको इयस्सुम्निदा नजान्ने, त्यो त नि हुन्छ, त्यो त हुँदै हुँदैन। अब यससयोमा चाहिँ उइसा डाक्टर खाचिम छ छैन नि, छैन नि उइसा यससयो, अनि यता चाहिँ उइसा यसुम्निदा। यति चाहिँ तपाईँहरूले जान्नु। ल भन्नुहोस्, इदा भन्ने चाहिँ नि एडजेक्टिभ 복잡해요? 아니면 쉬워요? सजिलो छ कि अलिक कस्तो कस्तो रहेछ? अलिक कम्प्लेक्स लाग्यो कि पहिले पढेकै कुरा रहेछ कि कन्सेप्ट क्लियर भएर रहन्छ, कस्तो रहेछ भन्नु त?
हल्का डिफ्रेन्ट लाग्यो सर।
हल्का डिफ्रेन्ट लाग्यो।
म त पुरै नयाँ हो सर, यस्तो कुराहरू त पुरै डिफिकल्ट लाग्यो।
हो ल, पहिला अनि किन नपढेको?
हजुर।
यो त सजिलो हो नि होइन?
म चाहिँ D2 हो सर होइन, भाषामै पढाएको छैन म खास गरी।
ओके ओके, ठिक छ ठिक छ, त्यसो अलिकति गाह्रो हुन्छ। ल इपिएसै पढ्दा पनि, ल इपिएसै पढ्दा पनि साथीहरूले
एकदमै बिगिनर लेभल।
इपिएस पढ्दा पास्टमा चाहिँ सिकाएको थिएन सर।
यो हजुर
इपिएस पढ्दा यसरी पास्टमा चाहिँ सिकाएको थिएन सर।
अनि भयो बर्को तेमुने र भर्सेस थप्पुने, भर्सेस चाहिँ त्यत्रो पढ्ने, अनि त्यसपछि यही बेसिकै पढाएर रहन्छ। मेन त भन्यो भने टिचरले पनि यसरी पढेकै छैन कि
हो सर।
पढ्न त पढाएको थियो सर, तर यस्तो डिटेलली पढाएको थिएन कि यो छुट्टा छुट्टै बनाएर पढाएको थिएन।
साथी।
यो र यो भनेको हो भनेको नामको पछाडि लागेर आयो भने हो भन्ने शब्द लाग्छ भन्ने शब्द त्यसरी पढाएको थियो कि, तर यस छुट्टै यो बनेर चाहिँ यो भएको भने डिटेलली पढाएको थिएन।
ठिक छ। हो भनेपछि यस्तो इदामै आयो अयो मिक्स भएर इएयो हुन्छ, इदामा सुन्निदा बनिदा मिक्स गर्दा इम्निदा हुन्छ भन्ने चाहिँ सिस्टमेटिक हिसाबमा चाहिँ पढाएको थिएन, नत्र देख्न चाहिँ देखिरहेकै कुरा हो, देख्न चाहिँ देखिरहेकै कुरा हो।
त्यही त सिस्टमेटिक पढाएको थिएन। हो, एकदम किताबकै कुरा हो त्यो त, एक दुई च्याप्टरकै कुरा हो, त्यो चार पाँचमा छ है, यस्तो समथिङको त्यहाँ छ है।
थोरै थोरै सिस्टमेटिक नभएको कुरा मात्र हो, अरू केही होइन। अब मैले यहाँ किन यत्रो बेली विस्तार लगाएको त भन्दा उल क यो भन्ने ग्रामर छ नि, रियलमा कसरी आएको, मगल क यो, खाल क यो, नेइल हाल क यो, भोलि गर्नेछु त्यो वाला चाहिँ कहाँबाट आएको भन्दा यसैमा बेसिस छ। हेर्नुहोस् है, रियलमा भन्ने हो भने नि, रियलमा चाहिँ हाम्रो ग्रामर छ नि, हाम्रो यो फ्युचरको ग्रामर उल क सिधा हो के गत हो। यो गत भनेको के हो भन्नुहोस् त? नाउन हो नि, नाउन हो। यो गत भनेको नाउन हो। गत मेरो नजिक छ यी गत, यो वस्तु। मेरो टाढा छ, सुन्ने मान्छेको नजिक छ खगत, दुईटैबाट टाढा छ छगत, यो उ त्यो, यो त्यो उ त्यो होइन, हो नाउन हो नि त। त्यसपछि थारनगत अर्को कुरो, ए थारनगत हे अर्को कुरो हो, गत भनेको नाउन हो, नाउनमा इदा छ। ल भन्नुहोस्, यो गतलाई चाहिँ छोटो मिठोमा भन्नलाई चाहिँ ग मात्र गरेको, स हटाइदिएको। थाहा छ होला है तपाईँलाई, इगतलाई इग मात्र भन्छ, इग इग खुग खुग छग थारन ग थारन ग खुग मालको थारन ग भन्छ कि भन्दैन नि? गतको सलाई छोटो मिठो बनाउनलाई हटाएको। त्यसो भए हाम्रो पनि गतलाई यहाँनिर ग हटायो, स गमा स हटाएको। अब इदा आयो, ग इदा। भाचिम छ भने इए कि ये यो, इए यो, छैन भने ये यो। गमा भाचिम छ अहिले छ भन्नुहोस् त? छैन। छैन भने इए कि ये यो, ये यो, ये यो। उल क यो यहीँबाट आएको। मगल क ये यो कहाँबाट आएर रहेछ? यहाँबाट आएर रहेछ। यसको फर्मल के हुन्छ? भिएसटी के हो? सरी, भिएसटी चाहिँ मगल ग। फाचिम छ? छैन। सुनिदा कि बनिदा? बनिदा, मगल कमनिदा, यहाँबाट आयो नि त। फर्मलमा सुनिदा बनिदा, इन्फर्मलमा आयो आयो, मगल क आयो। भनेपछि मगल क योको मेन उद्गम नै मगल कसिदाबाट आएर रहेछ कि रियलमा मगल कसिदाबाट आएको हो कि। तर त्यो गसिदाको यो गतलाई चाहिँ नि स हटाएर ग गर्यो, इदालाई आयो अयो जोड्दा ये यो भयो, मगल क ये यो भएको यी यसरी यो भइसकेपछि अब हामीले मैले यहाँनिर भन्न खोजेको यत्रो बेली विस्तार लाउनुको कारण चाहिँ के हो त भन्दा यो मगल कसिदा भनेको नयाँ कुरो होइन, यही मगल कसिदाबाटै मगल कये यो बन्या हो। हामीले चाहिँ बनेको वाला मात्र बुझ्यौँ, बनेको वाला बुझ्यौँ, कहाँबाट आयो भन्ने चाहिँ बुझेनौँ कि हामीले। पानी चाहिँ पियौँ, पानी मिनरल वाटर पियौँ, मूल कहाँ हो चाहिँ थाहा पाएनौँ हामीले, मूलमै गएको हो क्या, हामी बेसिकमा गएको हो। मगल कसिदा, मान्दल कसिदा, छागल कसिदा, चाल कसिदा। हामीले फर्मल इन्फर्मल के हो त्यो चादाको चाहिँ चाल क ये यो गर्थ्यौँ अनि चाल कम निदा गर्थ्यौँ। फर्मलमा चाल कम निदा, इन्फर्मलमा चाल क ये यो, बेसिक मूल त्यो उद्गम स्थल चाहिँ चाल कसिदा।
त्यही भएर यो फ्युचर टेन्सको चाहिँ एकदम उद्गम स्थलमै गएको, यहाँ पनि उद्गममै गएको, एकदम जहाँबाट सुरु भएको त्यसैमा गएको हो क्या हामी। अब तपाईँको मलाई अब सजिलो हुन्छ, नाउनमा इदा छ भने, फाच्छिम छ भने इदा, छैन भने इदा गर्ने पनि छ, दा गर्ने पनि छ। यो चाहिँ कोरियन टिचरहरूलाई पनि, कोरियन टिचर पनि कस्तो हो त भन्दाखेरि जस्ट हजुरहरूको हाम्रो यो साजाङनिमहरू जस्तो कोरियन भाषा नै खासै नपढेको मान्छे होइन कि कोरियन भाषामै मास्टर्स पिएचडी गरेको, कोरियन भाषामै रिसर्च अनुसन्धान गरेर विदेशीहरूलाई अथवा कोरियनहरूलाई नै कोरियन भाषा पढाउने प्रोफेसरहरूलाई सोध्नुपर्छ कि यस्तो कुराहरू भनेको। कहाँ तपाईँको साउलाई सोधेन आ मुल्ला भनिदिन्छ, थाहा छैन भने कहाँ थाहा हुन्छ? हाम्रो घरमा आमालाई अपूर्ण वर्तमान थाहा हुन्छ त भने, नेपाली भन्दैमा सबै थाहा हुन्छ? थाहा हुँदैन नि। त्यस्तै कोरियनलाई सोद्धाखेरि फाच्छिम नहुँदा दा गरे पनि देखेँ मिस, इदा गरे पनि देखेँ, कुन मिल्छ भन्दा दुइटै मिल्छ। यहाँ कोरियनहरूको जुङ्गाको लडाइँ मात्र हुन्छ। फाच्छिम नहुँदा चाहिँ इदा हो, हाक्सेङ हाक्सेङ इदा, ऐसाको ऐसा दा पनि मिल्छ, ऐसा इदा पनि मिल्छ। भनेपछि फाच्छिम नहुँदा चाहिँ दा मात्र गरे नि पाइयो, इदा गरे नि पाइयो, दुइटै ओके हो कि। यो कोरियनलाई नै सोधेर मैले किताब लेख्ने बेलामा उ गरेको थिएँ, किन नजाने कुरा त सोध्नुपर्छ नि त। दुइटै चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ, दुइटै ओके करेक्ट हो। मलाई अब कहाँ सजिलो हुन्छ थाहा छ? पास्ट टेन्समा फाच्छिम छ इयत्ता, छैन यत्ता। अघि हजुरहरूलाई इयसयो जान्ने, इयस निदा जान्ने, अहिले अब त्यसैको उद्गम स्थल इयत्ता नजान्ने भन्ने पनि हुन्छ। यसयो जान्ने, यस निदा जान्ने, अनि यत्ता भन्ने नजान्ने हुन्छ त हुँदैन। दावाला हो नि, के भन्छ ग्रामरै दावाला हो, इदावाला हो भनेपछि त दामै एन्डिङ गर्ने। भनेपछि हाक्सेङ यत्ता विद्यार्थी थिए, ऐसा यत्ता डाक्टर थिए। यो हो भनेपछि हजुरहरूको कहाँनिर भयो त भन्दा के भयो त भन्दा सरसर्ती भन्दाखेरि क्रियामा, विशेषणमा र नाउनमा चाहिँ चेन्ज हुँदो रहेछ। अब यो कहाँनिर युज हुन्छ सर भन्दाखेरि लेख्ने ठाउँमा। हजुरहरूले त कोरियन भाषाको उपन्यासहरू अथवा केही कुराहरू पढ्नु भएको छैन होला। अब मैले चाहिँ तपाईँको जस्तै सेगे भनेको विश्व हो नि त, सेगे सेगेसा भनेर विश्व इतिहासहरू यो किताबहरू मैले यसो अब सबै त पढ्न भ्याउँदैन, बिस्तारै यसो 2-4 पाना 10-15 पानाहरू वर्ल्ड हिस्ट्री विश्वको इतिहासहरू कोरियन भाषामा पढ्दाखेरि फ्रेन्च रिभोल्युसन, इटालीको रिभोल्युसन, अमेरिकामा के भयो, इन्डियामा गान्धीले के गर्यो, सबै त्यो विश्व इतिहासमा त आउँछ नि त। वर्ल्ड वार 1, वर्ल्ड वार 2 बारेमा कोरियन भाषामा पढ्यो भने यस्तो किताबहरू सबै यसैमा लेखेको हुन्छ। अब हामीले किताब त देखाउन सक्दैनौँ तपाईँलाई अहिले। यहाँनिर म तपाईँहरूलाई एउटा इक्जाम्पल योनाप न्युज भन्ने छ, यो भनेको कोरियाको एउटा न्युज कम्पनी हो। यो चाहिँ तपाईँको समाचार पनि भन्छ यिनीहरूले, र तपाईँको लेख्ने अनलाइन खबर, रातो पार्टी सेतो पार्टी भने जस्तो अनलाइनमा पनि आउँछ। यो योनाप न्युजमा कुपाङको थाहा छ नि है के भएको, ह्याक भयो नि सबै कुराहरू। अनि सस्पेक्ट भनेको के भन्छ यो शङ्का चाहिँ कुपाङमा पहिला काम गरेको चाइनिज मान्छे, चाइनिज मूलका मान्छे जो चाहिँ कुपाङमा राम्रै लेभलको काम गरेको मान्छे, उसलाई चाहिँ एउटा की हुन्छ नि त्यसले अनलक गर्ने, त्यो की भएको मान्छे उसलाई ऊ चाहिँ जागिर छोडेर गइसकेपछि त्यो की चाहिँ उसको क्यान्सल नगरे भएर त्यसले लिक गर्यो भन्ने चाहिँ एउटा सस्पेक्ट अथवा शङ्का हो, प्रुफ भइसकेको छैन। कुपाङको 3 करोडभन्दा बढी प्रयोगकर्ताहरूको email ID, password, phone number, छुसो, एड्रेस सबै लिक भएर चाइनाले लिक गरिदियो, ह्याकरहरूको हातमा पऱ्यो। त्यही भएर कुपाङको आइडी पासवर्डहरू, आइडी त होइन पासवर्ड चेन्ज गर्दा सबैभन्दा राम्रो है तपाईँहरूको कुपाङको छ। अब हेर्नु कुनै एउटा न्युज हेरौँ, ए जुन हेरे पनि भयो, त्यो न्युजमा लास्टमा हेरौँ सिजाक हेत्ता गर्यो, सिजाक हेस यो गरेन, सिजाक हेस गरेन, सिजाक हेत्ता गर्यो। कहाँबाट आयो त भन्दा हाम्रो उयो भूतकालमा मगत्ता, मान्द्रत्ता, छागत्ता, मरत्ता गरे जस्तै सिजाक हेत्ता। यहाँनिर सूर्य फोगो इत्ता, इत्ता भने चाहिँ यो जस्ताको जस्तै छाक्ता छाक्ता मल्दा मल्दा विशेषण जस्ताको जस्तै इत्ता इत्ता नै भयो। त्यसपछि हजुरको लास्टमा हेर्नु न वाक्पो हेत्ता सुरक्षित गर्यो भनेको त यो यहाँबाट आएको पास्ट टेन्सवालाबाट आएको है। मलाई यो सबै न्युजको सबै विषयवस्तु बुझ्नै छैन कि सेन्टेन्सको वाक्यको लास्टमा मात्र हेर्ने। तपाईँको कोठामा खोज्नुहोस् त पत्रिका होला, खोज्नु न त्यहाँ पत्रिकामा यो दावाला फर्ममा लेखेको चाहिँ छैन, खुर्र गएर हेर्नु त है। अनि हान्दा फुल्ली गिदो हान्दा, हादाको हान्दा, यी खादा खान्दा हादा हान्दा, यहाँबाट आयो नि। क्रियामा फाचिम छैन भने नदा हाल्ने भने होइन, हादा त हो।
थामदाङ हान्दा, थामदाङ हादा भनेको जिम्मा लिनु, जिम्मेवारी लियो भनेको थियो। आल्य जत्ता, यी यहाँबाट आएको विशेषण क्रियाकै भए पनि भूतकालमा जत्ता, आल्य जत्ता, छन्हे जत्ता। यी हेर्नुहोस् त, सिगाक इदा, इदा ऊ यो वाला, यो हाक्सेङ इदा सेम यही वाला है। त्यस तपाईँको हेसक थुएको इत्ता, इत्ता जस्ताको जस्तै मारहेत्ता, आल्ख्यत्ता सकिएको। यही हेर्नुपर्छ भन्ने छैन, यही हेर्नुपर्छ भन्ने छैन। हजुरले अरू अरू न्युज हेर्दाखेरि पनि भइहाल्छ। ए कुनै कुनै हेर्नु न, यहाँनिर जस्तै यहाँनिर यो हेर्नुहोस् होइन, सरी यो एडहरू आयो के आयो, कुनै एउटा न्युजलाई चाहिँ मजाले हेर्नु न ऊ गरेर है। अर्को न्युज आयो यहाँनिर है, छनहेत्ता, सल्छी हेत्ता, फोदो हेत्ता छ त, यी मारहेत्ता छैन, आल्यजत्ता, छनहेत्ता, मारहेत्ता छ त यहाँ। हाम्रै किताबमा पनि अब धेरै कम्प्लेक्समा किन जानु, हाम्रै यो किताबमा कोरियन टिचरको किताबमा हेर्नु न, हान्दा हान्दा, छिनेन्दा, किनिन्दा, मङ्नन्दा, इत्ता, छुन्दा, छुदाबाट छुन्दा। अनि तपाईँको अर्को यहाँनिर सुनिदा बनिदा भयो, हान्दा, मारहान्दा, इत्ता छ त, छुङ्यो हादा, छुङ्यो हादा विशेषण हो है, त्यही भएर जस्ताको जस्तै छुङ्यो हादा। ल भन्नुहोस्, यो ग्रामरमा केही कन्फ्युजन छ, सजिलो गाह्रो कस्तो खाले रहेछ, टाउको दुखाइरहेछ अथवा यो थाहा थिएन सजिलै रहेछ थाहा भयो भन्ने कस्तो लाग्यो? ल भन्नुहोस्, ठिक छ?
ठिक छ सर, ठिक छ।
ठिक छ हजुर, ठिक छ।
अब यो चाहिँ तपाईँको हेर्नुहोस् है, यो नन्दा व्याकरण छ नि अलिक फानमाल ठाडे भाषाको, यो शिष्ट होइन, ठाडे भाषा हुने कारणले आफूभन्दा ठुलो मान्छेसँग प्रयोग गर्नु नि मिल्दैन। तपाईँहरूलाई को भन्छ होला हो, भुजाङनिम सानो ना खन्दा, ठुलोले सानोलाई भन्यो कहाँ, अब सानो ए खन्दा ए खागे सुन्दा गर्नु पर्यो नि त। हो, यो चाहिँ तपाईँको धनमाल हुने कारणले गर्दा ठुलो मान्छेलाई प्रयोग गर्न मिल्दैन, नम्बर एक। नम्बर दुई भनेको चाहिँ तपाईँको निम छ, छही भनेको रेस्पेक्टवाला हो नि। यो निम फुमो आमा बुवा, फु भने बुवा, मो भने आमा हुन्छ र निम चाहिँ तपाईँको रेस्पेक्ट गरेको। सा होइसाको सा कम्पनी, छाङ भनेको प्रमुख, कम्पनीको प्रमुख मालिक साहु, त्यसलाई रेस्पेक्ट गर्न निम हो। यस्तो निन्दा व्याकरण प्रयोग गरेर साजाङ निम नभन्ने साजाङ मात्र भन्ने, फुमो निम नभन्ने फुमो मात्र भन्ने, सन्सेङ निम नभन्ने सन्सेङ मात्र भन्ने, छ नभन्ने ना भन्ने। किन त भन्दा अब यो निन्दा व्याकरण पछाडि चाहिँ फानमाल गर्ने अनि यता चाहिँ रेस्पेक्टवाला गऱ्यो भने माथि चाहिँ सुट लगाउने, तल चाहिँ हाफ प्यान्ट लगाउने, अलिक सुहाउँदैन सुट, माथि सुटलाई चाहिँ तल प्यान्ट अनि त्यसपछि छालाकै जुत्ता लगाएको सुहाउँछ नि। भनेपछि सबैतिर फानमाल लगाउने भनेपछि छनन छिनान्जुए जेजुदोए खास। योलाई अब लिखतमा लेख्दा नानन छिनान्जुए छेजुदोए खात्ता, छे छिबन छे होइन ने भन्ने, ने छिबन वैसाएस म रह्यो होइन वैसाएस मल्दा। 다음 달에 일본으로 여행을 갈 거예요. 다음 달에 일본으로 여행을 갈 것이다. यसरी गर्ने। त्यो कारणले गर्दा हजुरहरूले छ नामा कन्भर्ट गर्ने, सन्सेङनिम सन्सेङमा, साजाङनिम साजाङमा, फुमोनिम फुमोमा, यसरी चेन्ज गर्नुपर्छ। यो निमहरू भन्दा रेस्पेक्टवाला हो नि त, यता चाहिँ रेस्पेक्टवाला वर्ड युज गर्ने अनि एन्डिङ चाहिँ फानमाल टाइपको छ भने त म्याच भएन नि त त्यहाँनिर। त्यो कारणले गर्दाखेरि निम छ छहीहरूलाई चाहिँ तपाईँले आदरार्थी शब्दलाई अलिकति तल झारेर प्रयोग गर्नुपर्छ। ल भन्नुहोस् चिलमुन, केही छ? छैन भने अब अलिकति माथि एक लेभल माथि गएर हामीले पेज नम्बर 118 फेक्सी फाल्चोक हेरौँ। फिदोङसा छ है, फिदोङसा र सादोङसा। फिदोङसा र सादोङसा अक्सर विद्यार्थीहरू झुक्किने चाहिँ गर्छन्। यसमा चाहिँ तपाईँको झुक्किनुको कारण पनि म तपाईँहरूलाई भनिहाल्छु है। हजुरहरूले चाहिँ फिदोङसा र सादोङसा चाहिँ यसरी बुझ्ने। अब फिदोङसा भन्ने चाहिँ नेपाली भाषामा कर्मवाच्य भन्छ। अब एसएलसी पास गरे कति भइसक्यो सर, स्कुल छोडेकै यति वर्ष कति वर्ष भइसक्यो, के भन्छ के को कर्मवाच्य कर्तावाच्य सब बिर्सिसक्यो। ठिक छ, म छु होइन, मैले आफूले सक्ने गरौँला होइन। एउटा हुन्छ कर्तावाच्य है, अर्को हुन्छ कर्मवाच्य। यसलाई चाहिँ इङ्ग्लिस भाषामा एक्टिभ भोइस र प्यासिभ भोइस भन्छ के। छोटो मिठो भन्दा नाम आफैमा वाच्य भनेको वचन बोली हो कि है। कर्ता प्रमुख हुन्छ, कर्ता प्रमुख हुन्छ, कर्ता मेन हुन्छ भने कर्तावाच्य होइन, कर्म चाहिँ मेन हुन्छ भने कर्मवाच्य। अब कर्ता र कर्मै बिर्सिसक्यो होला होइन। अङ्ग्रेजीमा कर्ता भनेको सब्जेक्ट हो होइन, कर्म भनेको अब्जेक्ट हो है। सब्जेक्ट अब्जेक्ट भर्बको त, सब्जेक्ट अब्जेक्ट भर्बको त मैले तपाईँहरूलाई जहिले पनि एडभान्स लेभलमा पनि बुझाउनु पर्ने हुन्छ, किन भन्दा तपाईँहरू झुक्किनुहुन्छ कि। म भात खान्छु, जसले काम गर्छ नि वाक्यमा, जसले काम गर्छ त्यो कर्ता हो, र जेको बारेमा परिभाषा भएको छ त्यो पनि कर्ता हो। दुईटा कुरा हुन्छ है, कर्ताको दुईटा परिभाषा हुन्छ। एउटा जसले काम गर्छ, काम गर्ने, अङ्ग्रेजीमा डुवर भन्छ, डु गर्ने मान्छे, डुवर is the कर्ता अथवा सब्जेक्ट हो। काम गर्ने मान्छे पनि सब्जेक्ट हो, र सब्जेक्ट अथवा कर्ता चाहिँ अर्को चाहिँ जेको वर्णन भएको छ, जेको व्याख्या भएको छ नि, जेको डिस्क्राइब भएको छ त्यो पनि कर्ता हो कि। जस्तै जेको परिभाषा भएको छ, जेको डिस्क्राइब बयान भएको छ त्यो पनि कर्ता हो। म भात खान्छु, यहाँ काम गर्ने, खाने काम कसले गरेको छ? मले गरेको छ, म कर्ता हो। के काम भएको छ? खाने काम भएको छ। भनेपछि काम चाहिँ नि क्रिया हो, कार्य, काम चाहिँ नि तपाईँको क्रिया हो। के काम भएको छ? खाने काम भएको छ। तर खाने काम के माथि भएको छ? भातमाथि भएको छ हो। जे माथि काम भएको हुन्छ नि, जे माथि कामको असर परेको छ, कार्यको असर परेको छ नि, त्यो चाहिँ तपाईँको कर्म हो अथवा अब्जेक्ट हो भनेर बुझ्न सकिन्छ। भनेपछि म भात खान्छु, खाने काम के माथि भएको छ? भातमाथि भएको छ। भनेपछि कर्म छुट्याउनलाई के गर्छ थाहा छ? यो काम सहित सोध्ने, के खान्छ? भात खान्छ। के वा कसलाई भनेर एन्सर गर्दाखेरि चाहिँ कर्म आउँछ कि। एन्सरमा जे आउँछ नि त्यो चाहिँ कर्म हो, के अथवा कसलाई। रामले भाइलाई पिट्यो, कसलाई पिट्यो? भाइलाई पिट्यो। ओ भाइ चाहिँ तपाईँको कर्म हो। यसरी बुझ्ने। अब सब्जेक्टमा कुन ग्रामर? इगा। अब्जेक्टमा कुन ग्रामर? उलरुल। भर्बमा कुन ग्रामर? सुम्निदा बनिदा। फर्मलमा, इन्फर्मलमा आयो आयो, आश्रय आश्रय सबै छँदैछ, धेरै छँदैछ होइन। ल छमा इगा लगाउँदा छेगा, भात भात मगयो खायो। के खाए? भात खाए। भनेपछि भात त तपाईँको कर्म भयो नि, भनेपछि भाबुल मगयो। उल र रुल र इगा पनि विद्यार्थीहरू झुक्किनुहुन्छ कि सब्जेक्टमा इगा लाग्छ, अब्जेक्टमा उल रुल लाग्छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर मैले भात खाएँ भनेर यो खाने मान्छे म हो भन्ने चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर यो कर्तावाच्य हो। म भात खान्छु, म खान्छु, म गर्छु, मैले गरेँ, म इम्पोर्टेन्ट छ। रामले गर्यो, राम इम्पोर्टेन्ट छ। भने गर्ने मान्छे कर्ता मेन छ। तर यहाँ कर्ता मेन नभइकन कर्तालाई चाहिँ लुकाउने। अब कम्प्लिटली 100% त लुक्दैन, तर प्रमुख चाहिँ कर्म नै हुन्छ है। जस्तै उदाहरण लागि म भात खान्छुको कर्मवाच्यमा चाहिँ भात खाइन्छ भन्नु, भात खाइन्छ। मद्वारा भने पनि भयो, नभने पनि भयो। भनेपछि तपाईँको मद्वारा भने त हेर्नुहोस् त, म भन्ने मान्छे त इम्पोर्टेन्ट छैन कि, भात खाइन्छ भन्ने इम्पोर्टेन्ट छ नि। भात चाहिँ नि फाप हुन्छ, भाबी मक्ताको ल मग्यो भनेर यसरी मगिदाको इदा हुन्छ। यो कसरी हुन्छ अहिले भन्नु, मगिदा यसरी गर्यो। हेर्नुहोस् त नेपाली भाषामा के छ, खान्छुको खाइन्छ यी थपे नि, खान्छुको भिएसटी धातु के हो, खान्छुको खा, गर्छुको गर पढ्या हो नि, जान्छुको जा भनेपछि हेर्नुहोस् त जान के भन्छ, गर गर्छुको गरिन्छ भयो, के जोड्यो, गर्छुको गरिन्छ, के जोड्यो भन्नुहोस् त, री जोड्यो। हेर्नुहोस् त, अनि खान्छुको खाइन्छ, यी जोड्यो, यी जोड्यो, री जोड्यो। ए कोरियन भाषामा त्यही त हो नि, भिएसटीको लास्टमा इ हि री गी, इ त नेपालीमै जोड्दो रहेछ, हि पनि री पनि नेपालीमै जोड्दो रहेछ। अब सबै मिल्नलाई त नेपाली होइन नि त कोरियन भाषा होइन, धेरै हदसम्म मिलिरहेछ सर। अनि हामीले यसरी यो पढेर भने किन यसरी फर्मुला, ए नेपाली हो हामी त, कहाँ यसरी नेपालीमा फर्मुलामा पढ्छौँ त हामीले, कहाँ गो इत्ता तै दै भनेर पढाएको थियो नि, तै र दै हाल्ने भनेर होइन, अपूर्ण वर्तमानलाई भनेर खाँदै जाँदै बस्दै हिँड्दै त्यसरी पढायो नि। भनेपछि यसरी नै पढ्दाखेरि कोरियन भाषामा चाहिँ अप्रत्यक्ष कथन त्यसरी प्रयोग गर्ने। अब हेर्नुहोस् है सर, कुन ठाउँमा अप्रत्यक्ष कथन, कुन ठाउँमा कर्म, सरी अप्रत्यक्ष भन्ने छ, कर्तावाच्य कर्मवाच्य, कुन ठाउँमा कर्तावाच्य कुन ठाउँमा कर्मवाच्य भनेर कसरी प्रयोग गर्ने कथाले माग्छ हजुर, कथाले आफै माग्छ। एउटाले भन्थ्यो कि सुरुमा हामीले गाडी अथवा बाइक चलाउन अगाडि यो गियर चेन्ज गर्ने कसरी हो सिकाउन न, धेरै चिन्ता नगर, इन्जिनले आफैले माग्छ। अनि गियर चेन्ज गर्ने भन्दा त्यो सिक्दै नसिकेका मान्छेले के होला इन्जिनले आफै माग्छ भने जस्तो लाग्थ्यो होला नि, भ्यार्र गर्छ अनि त्यो मागे त हो नि, अनि आफै चेन्ज गरिन्छ नि, अटोमेटिक हुन्छ। त्यो कर्तावाच्य कर्मवाच्य पनि कथाले आफैले माग्छ। त्यो गियर चेन्ज इन्जिनले आफैले माग्छ भने जस्तो कर्ताले आफैले माग्छ। जस्तै एउटा इक्जाम्पल भने समाचार वाचन गर्ने मान्छेले एउटा समाचार भन्दैछ, चोर समाइयो भन्ने कुरो छ होइन, आज पुलिसले चोर समायो भन्नु पर्दैन, चोर पुलिसले समाउने हो। त्यो समाउने मान्छे पुलिसले समायो is not important, चोर समाइयो इम्पोर्टेन्ट। त्यही भएर आज 5 दिनदेखि फरार रहेको चोर समाइएको छ, पुलिसद्वारा भन्न नै पर्दैन, डाक्टरले समाउँदैन, पाइलटले समाउँदैन हो। त्यो कारणले गर्दाखेरि यहाँनिर के इम्पोर्टेन्ट छ, पुलिसले समायो इम्पोर्टेन्ट छ भने पुलिसले चोर समायो भन्ने हो होइन। त्यहाँनिर चोर समाइयो भन्ने कुरो इम्पोर्टेन्ट छ भने चोर समाइयो is important, पुलिसद्वारा भने नि भयो नभनेको आफै कथाले आफैले माग्छ कि। त्यही भएर हजुरहरूले चाहिँ कुन वाच्य युज गर्ने टेन्सनै लिनु पर्दैन कि, गियर चेन्ज आफैले माग्छ नि होइन, इन्जिनले आफैले माग्छ भने जस्तै कथा आफैले माग्छ, कर्तावाच्य कर्मवाच्य। जस्तै कर्तावाच्य र कर्मवाच्यमा एउटा विशेषता भने के छ त भन्दा कर्तावाच्यमा कर्म जे छ नि, कर्म जुन अब्जेक्ट मैले भनेको छु नि, जेको के भन्छ, जे माथि चाहिँ त्यसको असर पर्छ। म भात खान्छुमा भात हुन्छ नि, यो अब्जेक्ट छ नि, अब्जेक्ट कर्म, कर्तावाच्यमा भएको कर्म कर्मवाच्यमा आउँदा चाहिँ कर्ता भएर आउँछ। फेरि पनि मैले भन्न खोजेको के हो त भन्दा म भात खान्छु भन्नेमा भात के हो, मेरो अब्जेक्ट हो नि, कर्म हो नि। हो, अब कर्मवाच्य बनाउँदा भात चाहिँ के आउँछ त भन्दा भात चाहिँ के आउँछ भन्नुहोस् त, कर्ता भएर आउँछ, यो सब्जेक्ट भएर आउँछ। यति कुरो चाहिँ तपाईँले जान्नुपर्छ, भात खाइन्छ भनेर यति जान्नुपर्छ। यति जान्यो भने कर्तावाच्य कर्मवाच्य सकिए पनि हाल्यो। अब छोटो मिठोमा भन्दाखेरि हेर्नुहोस् है, कर्तावाच्य भनेको गर्नु, गर्छु, गर्नु, कर्मवाच्य भनेको हुनु, गरेको होइन भएको है, भएको। यति सम्झ्यो भने बुझ्यो। गरेको कर्तावाच्य, मैले गरेको, विवेकले गरेको, रामले गरेको, श्यामले गरेको, पुलिसले गरेको, पुलिसले समाएको, समाएको होइन समाइएको, भएको हो कि। गरेको कर्तावाच्य, भएको कर्मवाच्य। यति बुझ्यो भने कर्तावाच्य कर्मवाच्य सकि पनि हाल्यो। कोरियन भाषामा यो फिदोङसाको फी छ नि, यो फी भनेको फिहेमा भएको फी, थाङहादामा भएको फी, फिहे भनेको क्षति, हानि, नोक्सानी हो। थाङहादा भन्ने शब्द चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्छ। थाङहादा भनेको आफूमाथि कुनै पनि दुर्घटना अथवा केही चिज आफूमाथि घट्नु, आफू चाहिँ पीडित हुनुलाई थाङहादा भन्छ। जस्तै सागी भनेको ठगी हो, सागी हादा भनेको त ठगे भन्ने अर्थ हो। तपाईँले ठगे कि तपाईँ ठगीमा पर्या, ठगीमा पर्यो भने सागी थाङेसयो भन्ने। खाङ्गान भन्ने शब्द, खाङ्गान भनेको रेप हो, रेप, बलात्कार। खाङ्गान हादा भनेको त मैले रेप गरेँ भन्ने जस्तो हुन्छ, रेपमा परे अथवा के भन्छ बलात्कारमा परे, खाङ्गान थाङहादा। खाङ्दो भन्ने शब्द, खाङ्दो भनेको लुटपात हो, रबरी भन्छ लुटपात। खाङ्दो थाङहादा भने नि लुटपातमा परे। जस्ट थाङहादा ऊ मेको थाङेस मात्र पनि भन्न मिल्छ, ऊ म पीडित भएँ, I am the victim भन्यो भने थाङहादा भन्ने हो। अगाडि चाहिँ सागी ठगी भन्यो भने ठगीको पीडित भए, खाङ्गान रेपको पीडित भए, खाङ्दो भन्यो भने लुटपात, लुटपातको पीडित भए, खाङ्दो थाङहादा। त्यही भएर थाङहादा भनेको तपाईँ चाहिँ सफरर हो, सफर तपाईँले गरेको, हिन्दीका सफर नै अङ्ग्रेजीका सफर है। ल अब त्यसो भए हजुरहरूले हेर्नुहोस् है, थाङहादा क्षतिमा पर्नु भन्ने कहाँबाट हुन्छ, गरेको होइन भएको हो भनेर बुझ्दाखेरि पनि हुन्छ, क्षति परेको भन्दा बुझ्दा पनि हुन्छ। जस्तै हेर्नुहोस् है, नोत्था राख्नु, नो इदा राखिनु, ह पछि भवेल ह साइलेन्ट हुन्छ, ह पछि भवेल ह साइलेन्ट। छोत्था आयो आयोमा छो हायो गरे कि छो आयो गरे, छो आयो गरे, ह पछि भवेल ह साइलेन्ट। यो नोत्था राख्नु, नो इदा राखिनु। फाक्कुदा बदल्नु, फाक्कुइदा बदलिनु। हेर्नुहोस् त, गरेको बदलेको होइन बदलिएको। अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, फाक्कुदाको बेची फाक्कु यी लागेर फाक्कुइदा भइसक्यो, उस्तै देखिया छ, फरक छ है, यहाँ फरक छ। फाक्कुदा फाक्कुइदा, ल हेर्नुहोस् त, फाक्कुदामा आयो अयो गर्दा के हुन्छ भन्नुहोस् त, फाक्कुदामा फाक्कु अयो गरे पनि भयो, फाक्कु अयो गरे पनि भयो। जस्तै छुदाको चाहिँ छु अयो छयो जान्ने, अनि फाक्कुदाको फाक्कु अयो नजान्ने, त्यस्तो पनि हुन्न। म त जहिले पनि उस्तै मिल्ने ऊ आयो नि, छु नै दिन्छु म। यी आउँदा य हुन्छ नि, मासिदाको मास्य यो जान्ने, छिदाको छ यो नजान्ने, खारेचिदा खारे छ नजान्ने, त्यस्तो नि हुन्छ। मासिदा जान्छ, यी जानेपछि त सबै जानेको त। भनेपछि फाक्कुदाको फाक्कुयो हुन्छ भने त्यसो भए तपाईँको छुदामा हेर्ने भने फाक्कुइदाको के हुन्छ? फाक्कुई अयो हुन्छ, फाक्कुई अयो। अब हेर्नुहोस्, हेर्नुहोस् है, बदले र बदलियो भन्नेमा यसरी छेगा अहिले छनुवा बनो फोन नम्बर रिल फाक्कु असयो, फाक्कुअसयो भने यो चाहिँ तपाईँको बदले भनेको यो वाला हो, फाक्कुअसयो। छेगा छनुवा बनो रिल फाक्कुअसयो, मैले फोन नम्बर चेन्ज गरेँ, बदले। के चेन्ज गरेँ? फोन नम्बर चेन्ज गरेँ, त्यही भएर फोन नम्बर मेरो कर्म हो, उल आयो, फाचिम छैन रिल आयो। तर ए फोन नम्बर बदलियो, चेन्ज भयो, चेन्ज त मैले गर्ने हो नि त, मेरो फोन नम्बर अरूले चेन्ज गर्ने हो नि त, मैले गरेँ भनेर त इम्पोर्टेन्ट छैन नि त। त्यसो हो भने फोन नम्बर बदलियो भने सासिल, सासिल भनेको फ्याक्ट भन्छ नि, वास्तविकता, त्यो चाहिँ इम्पोर्टेन्ट छ भने अब तपाईँहरूले फिदोङसा युज गर्ने छनुवा भन्होगा फाक्की असयो भन्ने, यसको मिनिङ चाहिँ के लाग्छ? फोन नम्बर बदलियो, मद्वारा भने पनि भयो नभने पनि भयो। त्यसो भए हजुरहरूको हेर्नुहोस् त, कर्तावाच्यमा कर्म भएको उल चाहिँ कर्मवाच्यमा चेन्ज गर्दा यो उल चाहिँ इगामा चेन्ज भइसक्यो, छनुवा वनहोगा फाक्कियसयो। माथिको मिनिङ के हो? मैले फोन नम्बर बदले। तलको मिनिङ फोन नम्बर बदलियो, गरेको होइन भनेर बुझ्नुहोस्, बुझिहाल्नु, गरेको होइन भएको। खोदा हेर्नु, खोइदा हेरिनु, सुदा लेख्नु, सुइदा लेखिनु, सुदा प्रयोग गर्नु, सुइदा प्रयोग हुनु, मुक्ता बान्नु, मुक्किदा बाँधिनु, सक्ता घोल्नु, सकिँदा घोलिनु। गरेको होइन भएको भनेर बुझ्नुहोस् न। छिदा ठोक्नु, छिदा ठोकिनु, मैले ठोके छस्सयो, ऊ छियस्स ठोके, म माथि चाहिँ ठोके हो कि म पीडित भए हो कि मैले गरे होइन भएको हो कि, त्यसरी बुझ्ने फिदोङसा भनेको। सात्ता, यो चाहिँ मिस्टेक है, सरी मिस्टेक, यो चाहिँ डबल स हुनुपर्छ है, साङसियोत भन्छ, डबल नभनौँ, साङसियोत स। सात्था, सात्था चाङ लगाउनु, थिगार्नु, गर्नु के, साइदा चाहिँ चाङ लाग्नु, थिग्रिनु, जम्मा हुनु भनेको। जस्तै उदाहरण लागि हेर्नुहोस् त, छेगा नुनुल सासयो, मैले हिउँ थिगारे, मैले हिउँ जम्मा गरेँ, मेरो हातले जम्मा गरेँ। हिजो राति हिउँ पऱ्यो त हिउँ जम्मा भएछ, कसैले गरे होइन, प्राकृतिक रूपमा नेचुरली भएको हो नि त। त्यहाँनिर कसले गर्यो is not important, के भयो साँच्चीले इम्पोर्टेन्ट। त्यसो भए के गर्ने भन्दा ए हिउँ जम्मा भयो भने नुनी सायसयो, हिउँ जम्मा भयो। यहाँ चाहिँ हिउँ जम्मा गरेको, के जम्मा गरे? हिउँ जम्मा गरे, हिउँ चाहिँ तपाईँको अब्जेक्ट भयो, उल्टो लाग्यो। यहाँ चाहिँ हिउँ जम्मा भयो, यहाँ चाहिँ हिउँ चाहिँ तपाईँको के हो? सब्जेक्ट हो कि, त्यही भएर नुनी सायसयो, नुनल सासयो, यसरी भन्ने है। भनेपछि सा इदा, इदामा त य हुन्छ नि। अब मासिदाको चाहिँ मास्यो जान्ने, अनि सा इदाको चाहिँ सा य यो नजान्ने, त्यस्तो नि हुन्छ त। इ आएपछि त य गर्ने, यो त अब मैले भन्न नै पर्दैन त। आश्रय अस्तमा यसय सा यसय, ह पछि भवेल ह साइलेन्ट, त्यही भएर सा हिदा हुँदैन, सा ह साइलेन्ट इदा, सा इदा सा यसय, यसरी भन्ने। त्यसो भए थप्ता छोप्नु, थप्फिँदा छोपिनु। अब हेर्नुहोस् है, इ लाग्यो, हि लाग्यो, री लाग्यो, गी लाग्यो। सर कुनमा इ, कुनमा हि, कुनमा री र कुनमा गी घोक्ने हो? नम्बर 1 मेरो एन्सर हो, घोक्ने हो। नम्बर 2 होइन, घोक्ने होइन। दुइटै एन्सर। किन त भन्दा घोक्ने हो चाहिँ किन भन्दा जुनमा जे मिल्नुपर्छ त्यही नै युज गर्नुपर्छ, त्यो मानेमा घोक्ने हो। घोक्ने होइन चाहिँ के मानेमा घोक्ने होइन त भन्दा दुईचोटि तिनचोटि हेर्नुहोस् बसिहाल्छ दिमागमा, के त्यो दुःख मान्नै पर्दैन है। अनि तपाईँहरूले कतिपय यहाँ त छ सर यति नै हो र, होइन नि हजुर, अरू त कति छन् कति छन्, किताबमै नअट्ने पनि होला। अनि कसरी थाहा पाउनु? कोरियनसँग बोल्नुहोस् न, ड्रामा हेर्नुहोस् न, समाचार सुन्नुहोस् न, अनि त्यहाँनिर चाहिँ नि जस्तै तपाईँको विभिन्न किसिमको चाहिँ शब्दहरू उनीहरूले प्रयोग, ए यो यसमा यो लाग्दो रहेछ भनेर आफैले चिनिहाल्छ नि त है। यो चाहिँ तपाईँहरूलाई जग बसालेको। हि लाग्नेवालाहरू है, थात्ता बन्द गर्न, थाच्छिँदा बन्द हुनु, गरेको होइन भएको। ल हेर्नुहोस् यहाँ, मैले ढोका बन्द गरेँ, मैले ढोका लगाएँ, के हुन्छ?
छेगा म नै नगरौँ ल, भाइले, भाइ थोङसेङ, नामदोङसेङ भन्यो भने थोङसेङी मुनल थादायो अथवा थादासयो। भाइले ढोका बन्द गर्यो, ढोका बन्द भयो हावाले गर्दा, कसैले गरे होइन, हावाले गर्दा। आराम तेमुने हावाको कारणले मुनि थाच्छसयो, मुनि थाच्छसयो हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ बुझ्नुपर्छ त भन्दा बन्द गरे कि बन्द भएको, त्यो चाहिँ तपाईँको मेन इम्पोर्टेन्ट कुरा हो। बन्द गरे थादायो, थादासयो गरिदियो ल, फास्टमै गर्ने हो नि। बन्द गरे थादासयो, बन्द भयो थाच्छसयो। उच्चारण चाहिँ थाच्छिँदा हुन्छ। उच्चारणको लागि के गर्ने हेर्नुहोस् है, उच्चारणको लागि एकदम सजिलो तरिका भनेको नेबर डिक्सनरी जिन्दाबाद। हजुरहरूले नेबर डिक्सनरी खै कसैले युजै गर्नुहुन्न। पहिला हेरौँ है, नेबर भन्ने कुरालाई हेरौँ। नेबर भनेको चाहिँ कोरियाको लागि गुगल हो। जसरी गुगलको मेल जिमेल छ, नेबरको मेल पनि छ। क्याफे छ, ब्लग छ, गुगलको ब्लग छ, नेबरको पनि ब्लग छ। गुगलको स्टोर, गुगल प्ले स्टोर छ, नेबरको पनि स्टोर छ, एपहरू पाउँछ। गुगल न्युज भएको छ, नेबरको न्युज छ। गुगल म्याप्स छ, गुगलको नेबरको पनि आफ्नै म्याप्स छ, सबै कुरा छ। भने चाहिँ नेबर डिक्सनरी तपाईँले एप डाउनलोड गरेर मोबाइलमै हेर्ने हो। यो नेबर डिक्सनरी प्रयोग गर्ने प्रयोग विधि चाहिँ यहाँ क्लासमा सिकाएर भ्याइँदैन। हामीले पहिल्यै सिकाएको युट्युब भिडियो छ, त्यो भिडियोको लिङ्क हामी तपाईँहरूलाई मेसेन्जर ग्रुपमा राखेर पिन गरिदिन्छौँ, त्यहाँबाट नेबर डिक्सनरी मोबाइल एपमा चलाउने। मैले त यहाँनिर कम्प्युटरमा देखाएको छु, हजुरहरूले चाहिँ एप चलाउने। त्यो एपमा चाहिँ तपाईँले खुग भनेको कोरियन हो, कोरियन टु कोरियनमा जाने। मैले नयाँ ट्याबमा खोलेँ, कोरियन टु कोरियनमा गएर हजुरले बेसिक फर्म टाइप गर्ने। हेर्नुहोस् यसको प्रोनाउन्सिएसन यहाँनिर आउँछ, यहाँनिर आएन, ल ठिकै छ। यसको यो आएन भने जस्तै अर्कोवाला अर्को शब्द कहिलेकाहीँ कुनै आएन भने जस्तै माक अनि हिदा, हेर्नुहोस् है यसको प्रोनाउन्सिएसन माक हिदा, तर यसको उच्चारण माक हिदा हुँदैन, माखिदा हुन्छ, माखिदा। त्यो कारणले गर्दा प्रोनाउन्सिएसन चाहिँ जहिले पनि यस्तो स्क्वायर ब्राकेटभित्र, यस्तो ब्राकेटभित्र हुन्छ। लेख्दा चाहिँ माक हिदा नै हुन्छ, तर माखिदा हुन्छ कि हो। त्यही भएर उच्चारण चाहिँ यसको थात हिदा हुँदैन, थाच्छिदा हुन्छ, थाच्छसयो हुन्छ। त्यो भए तपाईँको त्यो जुन चोटपटक लाग्नुको थाच्छिदा छ नि, सेम त्यही नै हो प्रोनाउन्सिएसन है। थाच्छसयो भन्यो, मुनि थाच्छसयो, ढोका बन्द भयो, बन्द गरे थादासयो, बन्द भयो थाच्छसयो। माक्ता छेक्नु, रोक्नु, माखिदा छेकिनु, रोकिनु। बच्चाहरूले बाटो छेक्यो, उसमा के अरे शिवरात्रिमा छेक्छ नि नेपालमा, आइदरी खिरल मागासयो अथवा मागायो। ल बच्चाहरूले बाटो छेक्यो, तर बाटो छेकेको होइन, छेकिएको, जाम गरेको होइन, जाम भएको। खिरी माख्यो, बल्ल बुझ्नुभयो कहाँबाट आएछ खिरी माखिँदा, कहाँबाट आएछ बल्ल बुझ्नुभयो। बाटो जाम भएको हो कि गरे होइन, कसैले गएर टायर बालेर ब्लक गरे होइन, ब्लक भएको हो। गाडी धेरै भयो, सिग्नल ट्राफिक सिग्नल धेरै भयो, जाम भयो, जाम गर्यो भन्छ त हामीले, अँ बाटो जाम भयो। अँ कथाले माग्छ कि त्यो गियरले मागे जस्तो आफै मागिरहेको, तपाईँले थाहा नै नभइकन नेपालीमा त युज गरेको छ त, बाटो जाम गर्यो होइन कि बाटो जाम भयो भन्छ नि त हामीले, बाटो जाम भयो किन? तपाईँको त्यो दिमागले नै गियर मागे जस्तो आफैले माग्छ। अब त्यही कुरोलाई कोरियनमा बुझेर कोरियनमा भन्ने त हो। त्यही भएर कर्तावाच्य कर्मवाच्य कहाँनिर चाहिन्छ, कथाले माग्छ। बाटो जाम भयो, खिरी माख्यो। फ्यान्गी भने के? फ्यान्गी थाहा छ? टोइलेटको प्यान, फ्यान्गीगा माख्यो, टोइलेटको प्यान जाम भयो। कसैले गरेर लुडो छिराएर जाम कसैले गर्छ त? टोइलेटको प्यान जाम गरौँ भनेर गर्छ, गर्दैन, हुन्छ नि त। फ्यान्गीगा माख्यो, फ्यान्गी भनेको टोइलेटको प्यान। यसरी यो हुन्छ कि। त्यो कारणले गर्दाखेरि हजुरहरूले कर्तावाच्य कर्मवाच्यमा टेन्सनै लिनु पर्दैन कि, आफै स्वतः आउँछ। थाप्ता समाउनु, छापिँदा समाइनु, थाप्ता कुल्चिनु, फाल्पिँदा कुल्चिइनु, म माथि चाहिँ कुल्चिइनु, मुत्ता गाड्नु, मुच्छिँदा गाडिनु, पोप्ता छान्नु, पोपिँदा छानिनु। ल हेर्नुहोस्, साहुले मलाई छान्यो, साजाङनिमी नारल पोबासयो, अथवा तपाईँलाई छान्नु भयो गर्नु भयो नि पोबुस्यसयो गर्नु पर्यो, उसिदा लगाउने। साजाङनिम साहुले मलाई छान्यो अथवा छान्नु भयो, म छानिए, छान्ने राइट अधिकार त साहुसँग छ, अरूले छान्न पाउँदैन। साहुले छान्यो भने साहुले छान्यो मलाई भन्नुपर्छ, ओ म छानिएँ भन्यो नि त। छेगा ना छ नि नेगा, नेगा पोफ्यस, ओ नेगा पोफ्यस म छानिएँ, छान्यो त कसले छान्यो भन्नु पर्दैन कि साउले हो छान्ने, भुजाङले छान्न पाउँदैन, तैँले छान्न पाउँदैन, मैले नै छान्न पाउँदैन। ओ म छानिए हो नेगा पोखेस यसरी भन्ने हो। प्रोनाउन्सिएसन चाहिँ पोफिदा हुन्छ है, पो सरी पो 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 बो भएछ, पो पोफिदा हुन्छ, पोफेस यो नेगा पोफेस म छानिए यसरी भन्ने। त्यसपछि हजुरको छाने कि छानिए भन्ने कुरा हो, गरेको कि भएको, सक्यो कि गरेको, कर्तावाच्य भएको, कर्मवाच्य आफूमाथि भएको। सिप्ता चपाउनु, सिप्पिँदा चपाइनु, जिब्रो चपाइयो त्यस्तो टाइपको है। अर्को मुल्दा टोक्नु, मुल्लिँदा टोकिनु, फुल्दा फुकाल्नु, फुल्लिँदा फुक्लिनु भन्ने हिसाबले, हन्दल्दा हल्लाउनु, हन्दल्लिँदा हल्लिनु, फाल्दा बेच्नु, फाल्लिँदा बेचिनु, बिक्री हुनु। 책을 팔았어요. किताब बेचे, किताब बिक्यो, 책이 팔렸어요. किताब बिक्यो, त्यहाँ किताब कर्ता भइसक्यो, इगा आउँछ। किताब बेचे, बेच्ने काम किताबमाथि भएको हो नि त। यहाँ त किताब बिक्री भयो भनेर किताबको बारेमा व्याख्या गऱ्यो भने त, व्याख्या गऱ्यो भने त त्यो त कर्ता हुन्छ भनेर हामीले भन्यो नि त। हो, छेगल फारासयो, छेगी फाल्यसयो, यसरी हुन्छ। थुत्ता सुन्नु, थुल्लिँदा सुनिनु। ओ 여보세요, 잘 안 들려요, राम्रोसँग सुनिएन भने, सुन्न त सुन्न खोज्यो हो नि, सुन्छु भने हो, सुनिएन हो भनेपछि छाल आन्थुल्यो भन्नुहुन्छ कि भन्नु न, राम्रोसँग सुनिएन भनेर छाल आन्थुल्यो भन्छ। अनि नेपालीमा राम्रोसँग सुनिन होइन, ए सुनिएन, राम्रोसँग सुनिएन भन्छ नि। सुन्छु त भन्यो नि, तर नभएको हो नि त, नगरेको होइन नि त, गरेको त हो, सुन्छु भनेर त गरे हो, तर नभएको हो नि त, नसुनिए हो नि त। छाल आन्थुल्यो, छेसङ्गम्निदा छाल आन्थुल्लिम्निदा, यसरी चाहिँ भन्ने। थुत्ता सुन्नु, थुल्लिँदा सुनिनु। त्यो भइसकेपछि हजुरले कर्तावाच्य प्रयोग गर्ने कि कर्मवाच्य प्रयोग गर्ने, इन्जिनले गियर मागे जस्तै हो, कथाले माग्छ, टेन्सनै नलिनुहोस्। टेन्सन चाहिँ तपाईँले केमा लिने त भन्दाखेरि इ हि रिगीमा कुनमा इ, कुनमा हि, कुनमा रि भन्ने यसो हेऱ्यो भने तपाईँले बुझि पनि हाल्नुहुन्छ। तपाईँले गहरू दहरू भएछ भने हि लाग्छ, र छ, अनि यो यस्तो दहरू छ, थुत्ताहरू छ भने रि लाग्दो रहेछ, गी लाग्ने। कन्था काट्नु, कन्खिता काटिनु। ओ आक्का छन्न कन्ख्यास, अघि फोन काटियो, काटेको होइन, तिमीले पनि काटे होइन, मैले पनि काटे होइन, सिग्नल विक भयो, काटियो भने छनुवागा कन्ख्यास हुन्छ, ख हुन्छ है प्रोनाउन्सिएसन, कन्खिदा हुन्छ। प्रोनाउन्सिएसनको रुल फेरि पनि कहाँ हेर्ने त भन्दाखेरि हजुरहरूलाई नेभर डिक्सनरी जिन्दाबाद। हेर्नुहोस् त, कन्गिदा जस्तो लाग्छ, कन्खिदा हुन्छ, कन्खिदा। यो स्पिकरमा थिचेर सुन्न पनि सक्नुहुन्छ है। यो नेभर डिक्सनरी चलाउने तरिका चाहिँ हामी तपाईँहरूलाई सिकाइहाल्छौँ, त्यो युट्युब भिडियो पठाउँछौँ। टोत्ता पिछा गर्नु, चोक्किँदा पिछा हुनु, थाम्ता कुनै पनि कुरा भर्नु, थाम्गिँदा भरिनु, छाम्गिँदा दुईटा मिनिङ, एउटा चाहिँ ताल्चा लगाउनु, छाम्गिँदा ताल्चा लाग्नु, छाम्गिँदा भनेको के भन्छ डुबाउनु, छाम्गिँदा डुब्नु भन्ने पानीमा डुब्नु पनि हुन्छ। अन्ता अँगालो मार्नु, आन्गिँदा अँगालो मारिनु भन्ने अर्थ चाहिँ लाग्छ। कुनै अब इक्जाम्पल छ, यसलाई म पछि भन्छु। नामदोङसेङी खाङाजी एगे मूल्यसयो। नामदोङसेङ भनेको भाइ, खाङाजी भनेको कुकुर, एगे भनेको लाई मात्र हुँदैन है, द्वारा पनि, द्वारा मार्फत पनि एगे हान्थे मजाले लगाउन मिल्छ। कुकुरद्वारा टोकियो। मुल्दा, यो चाहिँ कहाँबाट आएको? मुल्दा टोक्नु, मुल्लिँदा टोकिनु, मूल्यसय टोकियो। यदि मैले मुरसयो भन्यो भने के हुन्थ्यो? भाइले कुकुरलाई टोक्यो भने, भाइले कुकुरलाई टोक्यो कि कुकुरले चाहिँ भाइलाई टोकेर भाइ कुकुरद्वारा टोकियो भन्नु पर्यो नि त। हो, त्यो कारणले टोकेको होइन, टोकेको होइन, आफू चाहिँ टोकिएको हो कि, त्यसरी भन्ने हो। ओनर थोयो हेरिरहेछ खिरी माख्यो। आज शनिबार भएको बेला बाटो जाम भयो, बाटो जाम गरेको, बाटो जाम गऱ्यो भने त मागायो भने, मागायो, ए मागा, ए मागा मागा, छेक छेक भनेको, छेकेको होइन, छेकिएको हो। थुक्कीगा होराङ्गी एगे छाप्यत्ता, यो चाहिँ छाप्ता, छाप्ता समाउनु, छाप्पिँदा समाइनु भनेपछि खरायो बाघद्वारा समाइयो। तपाईँहरूको किताबमा यो ट्रान्सलेसन तलमाथि भएको भर्जन छ कसैसँग? एकचोटि भाइरलै बनाइदिएको थिएँ साथीहरूले, के गर्नु डिजाइनरले तलको माथि, माथिको तल कपी पेस्ट गरिदिएछ है, थियो नि एकचोटि भाइरल भएको थियो, याद छ कि छैन? तलमाथि भएको थियो ट्रान्सलेसन। ल भन्नुहोस्, फिदौङसामा के समस्या छ? छिलमुन छ केही? तपाईँहरूको के छ? माइक अफ छ र माइक अन नै छ? ल भन्नुहोस्, कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ।
छैन सर।
अब छ नि हजुरहरूलाई मैले एउटा कुरो चाहिँ के देखाउँछु त भन्दा, मैले हजुरहरूले इपिएस पढ्दैखेरि यो फिदौंसा पढिसकेको छ, तर किन थाहा भएन, अलि सिस्टमेटिक हिसाबले नभएको भएर। यो पुरानो कोर्स चाहिँ याद छ होला, यो किताब पढेको। यो किताबको छ नि, खै त हाम्रो पेज के भन्छ, पेज नम्बर त अब तपाईँसँग छ छैन थाहा छैन, 48 थाचिजी आन्थरोक छोसीमा छ, याद आयो? पाठ 48, चोट नलाग्ने गरी होसियार हुनुहोस्, याद आयो कि आएन?
आयो सर। यो थियो सर पाठ।
गुड। यो पुरानो कोर्स है, नयाँ कोर्स पढ्नेहरू त कोरियामा पुगिसकेका पनि छैनन्, भर्खर गर्दैछ। हेर्नुहोस् त, छेहे भने के हो? दुर्घटना। दुर्घटना छ नि, हुने गर्ने हो कि हुने हो? दुर्घटना
हुने हो सर।
हुने हो साधनहरू।
हुने हो नि त। कसैले आज म एक्सिडेन्ट गर्छु भनेर जान्छ होइन नि, हुने हो नि त। त्यो हुने भइसकेपछि सुनकारा हातको औँला छाल्लिँदा, ल भन्नुहोस् छाल्लिँदा कहाँबाट आयो होला? छार्दाबाट। छार्दा काट्नु, छाल्लिँदा काटिनु। काट्छु भनेर काटेको हो कि काम गर्दै गर्दा काटिएको हो? काटिएको हो नि त। सुनकारागी छाल्लिँदा हातको औँला काटियो। तर हातको औँला काटे, मैले यसरी हातको औँला काटे भन्नु पर्यो भने के भन्नु पर्यो थाहा छ? सुनकारागल छाल्लायो भन्नु, छार्दामा आयो आयो गर्दा छाल्लायो, डबल लमा चेन्ज हुन्छ, यो त तपाईँले थाहा पाउनु। सुनकारागल छाल्लायो, यसरी हो नि त। हातको औँला काटेको हो कि काटिएको हो? काटिएको हो नि त। सुनकारागी किदा च्यापिएको हो नि त, च्यापेको हो र मैले च्याप्छु भनेर च्यापेको हो, च्यापिएको हो नि त। किदाको किइदा, हेर्नुहोस् त यहाँ के लाग्यो? री लाग्यो। यहाँ के लाग्यो? ई लाग्यो। अनि हामीले पढाएन, इहिरिगी पढाएन, इहिरिगी देख्नु पढिसकेको छ। कस्तुरी मृग जस्तो हो कि थाहा छ, जिउमा बास्ना छ, कसको कसको आफ्नै भन्ने थाहा छैन, मलाई थाहा छ मलाई थाहा छ भन्ने नै थाहा छैन कि हामीलाई, त्यो समस्या मात्र हो। सुनकारागी फेदा, फेदा काट्नु, फेदा काटिनु भने। अर्को चिल्लिँदा छ, रिला छ, काल्दा काल्लिँदा छ, भारी काल्लिँदा, खुट्टा त्यो नि यहाँनिर ऊ लाग्नु, यी यसरी चाहिँ च्यापिनु, यस्तो भयो। युरिए फाकिँदा, फाक्ता रोप्नु, फाकिँदा रोपिनु। सिसामा रोपियो, रोपेको होइन कि रोपिएको हो नि त, बाहिरबाट आफू पीडित भएको कि। फाक्तामा के लाग्दो रहेछ? ही लाग्दो रहेछ। फाक्तामा के लाग्दो रहेछ? ही लाग्दो रहेछ। अनि त्यसपछि तपाईँको हेर्नुहोस् त यसरी छ। त्यो कारणले गर्दाखेरि पढ्या त रहेछ नि, मात्ताबाटै माखिँदा आएको रहेछ। टिचरले एक शब्द मात्र भन्दा भए, मात्ताबाटै माखिँदा आयो एक शब्द मात्र भन्दा भए पढाइ कति सजिलो हुन्थ्यो उति बेला नै। यहाँ 8000 अर्को तिर्नु परेछ भन्ने फिल भएन होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूले थोरै चाहिँ अलिकति के हुन्छ, अब इपिएसमा हामीले हाम्रै आफ्नै विद्यार्थीलाई पनि दिँदा पनि अब कति दिने कति नदिने हुन्छ। अब सबै कुरा दिन खोज्यो फेरि आधीभन्दा बढी त गरेर हेरे हुन्छ, त्यसले बुझेको छ कि छैन पनि थाहा छैन। दिन त सबै दिन मन लाग्छ, कतिपय अवस्थामा हान्गे भन्छ नि कोरियन भाषामा हान्गे, नेपाली भाषामा सीमा लिमिट भन्छ नि, हान्गे, हान्गे भने लिमिट हो कि, लिमिट सीमा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ नि हामीले चाहिँ सकेसम्म विद्यार्थीहरूलाई दिन चाहिँ दिइरहेको हुन्छ। त्यो कारणले गर्दा छाल्लिँदा, किइदा, फेइदा, काल्लिँदा, चिल्लिँदा, फाकिँदाहरू सबै फिदौंसा नै हो। किन फिदौंसा भनेको गर्ने होइन, भएको हुने हो र दुर्घटना गराउने होइन, दुर्घटना हुने हो नि त। त्यो फिदौंसा पढिसकेको छ। ल चिलमन
सर यो कुनमा कुन लाग्छ भनेर चाहिँ कन्ठै गर्नुपर्ने सर यो?
कुन चाहिँ होला? यो कन्ठ गर्ने भन्दा दुई चारचोटि हेर्नुहोस् थाहा भइहाल्छ, त्यस्तो गाह्रो छैन। दुई चारचोटि हेऱ्यो भने तपाईँको दिमागमा बसिहाल्छ, धेरै उ गर्नै पर्दैन
हजुर।
है। ल अब त्यसो भए हजुरहरूलाई हामीले अब सादोङसा तपाईँहरूलाई यस्तो छ, सादोङसा र फिदोङसा हजुरहरूले पढ्नुहोस्। आज फर्स्ट दिन पनि भएको छ है। फिदोङसालाई हामीले सादोङसालाई हामीले भोलि पढाउँछौँ। सादोङसा र फिदोङसा रिलेटेडमा चाहिँ सादोङसा बनाउँदा चाहिँ इहिरिगी उगुछु लगाउनु पर्छ। इहिरिगी त कमन रहेछ नि त, सादोङसामा पनि रहेछ, फिदोङसामा पनि रहेछ। त्यो भएपछि विद्यार्थी झुक्किन्छ नि, तर झुक्किनु पर्दैन। हेर्नुहोस् है, यो सादोङसामा भएको सा भनेको चाहिँ सिक्खिदा हो। सिक्खिदा भनेको के हो? अराउनु हो नि त। आफूले नगरिकन अराइएर गरेको, गरेको होइन गर्न लगाएको। यहाँ चाहिँ के हो? गरेको होइन भएको, काटेको होइन काटिएको, कुल्चिएको होइन कुल्चिएको, ब्लक गरे होइन ब्लक भएको। यहाँ चाहिँ ब्लक गर्न लगाएको, खान लगाएको, खा भनेर अराएको, अराएको। यो चाहिँ अराउने, यो चाहिँ हुने। यो चाहिँ तपाईँको अङ्ग्रेजी भाषामा causative verb, let, get, have, make भन्ने हुन्छ। इङ्ग्लिस भाषा थाहा छ भने, थाहा छैन भने छोडिदिनुहोस् होइन। हो, यो चाहिँ सिक्खिँदा अराउने हो। यो सादोङसा र फिदोङसाको दुईटा भिडियो पठाउँछु म। एउटा कोरियन टिचरले बेस्ट भिडियो एउटा छ युट्युबमा, त्योभन्दा बेस्ट भिडियो छँदै छैन कोरियन भाषामा। लामो छ, लगभग 15-16 मिनटको छ। त्यसलाई हेर्ने 100% कोरियनमा छ। मैले सुरुमा त्यो भिडियो हेर्दा 10% 15% मात्र बुझेँ होला, पछि हेर्दै गएँ 20% 30%, अहिले 90% बुझ्छु। मैले त्यो भिडियो प्रत्येकचोटि विद्यार्थीलाई पठाउँदै गर्दा तपाईँहरूलाई पनि पठाउँछु, पठाउने बित्तिकै क्लास सकिने बित्तिकै म त्यो भिडियो पनि हेर्छु कि, त्यही भएर त्यो भिडियो तपाईँहरूलाई सातौँसा फिदोङसा पठाउँछु। अर्को एउटा भिडियो आफ्नै छ, हाम्रै पनि छ, सातौँसा र फिदोङसाको फरक बुझ्नलाई यो क्युआर कोड स्क्यान गरेर तपाईँले जुनसुकै बेलामा हेर्न पनि सक्नुभयो। र हजुरले चाहिँ नि म लिङ्क पनि पठाउँछु, हाम्रो नेपालीको हाम्रो भिडियो पनि छ, कोरियनको भिडियो पनि छ, त्यो दुइटै भिडियो पठाउँछु। अनि त्यसपछि तपाईँहरूलाई यो के भन्छ नेभर डिक्सनरी युज गर्ने तरिका पनि सिकाउनेवाला भिडियो पठाउँछु। सादोङसालाई चाहिँ भोलि गरौँला हामी, यही लागेसम्म हुन्छ। नयाँ सुरु गर्नलाई समय पनि खासै नभएको भएर
हस् सर, हस्।
ठिक छ।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर।
ल ओके, ल हजुरहरूलाई चाहिँ रेकर्डेड भिडियो चाहिँ हामीले पठाइ पनि हाल्छौँ, चिन्ता नगर्नुहोस्। सादोङसा र फिदोङसाको भिडियो आइ पनि सक्यो है
ए ग्रुपमा राखिदिनुहुन्छ कि उमा?
त्यो सर किताब कुन चाहिँ अरे मैले फेरि बिर्सिहालेँ।
ग्रुपमा।
त्यो तपाईँले अहिले पढाउँदै गर्नु किताब झिकाउनु पऱ्यो कि मैले त बिना तयारी आज क्लासमा आएँ है।
हो ल ठिक छ, किताबहरूको पनि लिङ्क हामी तपाईँलाई पठाइदिन्छौँ है त।
हजुर ल पठाइदिनु त सर त्यो किताब, यो किताब लिनु भनेर है, त्यो लिन पर्यो कुपाङमा।
हुन्छ हुन्छ हुन्छ। ल अब हामीले हाम्रो नेपालीवाला चाहिँ आयो, हाम्रै युट्युब च्यानलको आयो है,
हजुर।
कोरियन टिचरको पनि आयो। यिनीहरूलाई म पिन गरिदिन्छु है। पिन गरेपछि के हुन्छ भन्नुहोस् त? पिन गरेपछि के हुन्छ? पिन हुन्छ। पिन भएपछि के हुन्छ? जतिखेर हेरे पनि माथि टपमा गएर हेर्न पाइन्छ है त।
छ।
हुन्छ सर, पठाउनु त।
ओके,
म नि भर्खरै मात्र जोइन भएको भएर क्लास त पुरा लिन पाएन, अघि स्टार्टिङदेखिकै होला नि त, होइन र सर?
रेकर्डेड भिडियो चाहिँ तपाईँहरूलाई भोलि बिहानसम्ममा आउँछ, मेसेन्जर ग्रुपमै आउँछ है, हेर्ने तरिकासहित आउँछ। तपाईँ आफू फुर्सद भएको बेलामा मेसेन्जर ग्रुपमा गएर पिन गरेको मेसेज हेर्नुहोस् तपाईँहरूले है त। 3 डटमा क्लिक गर्नुहोस्, पिन मेसेज हेर्नुहोस् है।
हुन्छ।
ल त्यसो भए आजलाई मैले यही नै गरेँ। हजुरहरूलाई किन्नुपर्ने किताबहरू पनि पठाइदिइहालेँ है त।